उनीहरूलाई समातेर दुई झापड हान्नु परेको म बेर्छु, म बरु म अहिले नै प्लेन टिकट काटेर आउँछु।
ए ब्यागबाट ढुङ्गा तिनवटा निकालेर अनि टक्क त्यो केमा हालेको थियो खास?
ब्यागबाट निकालेर पिज्जामा
पिज्जामा हालेको। उसले सोच्यो कि यहाँ सिसिटिभी छैन, मैले जे गर्दा नि हुन्छ।
छैन, जे गर्दा नि हुन्छ। अब राजा सम्हाल भइहाल्यो। अनि मनमा आएन आमा आएन के अरे
वा
विराज भट्ट के हो मरेको साङ्ला। मरेको साङ्ला चाहिँ हामीले कसरी थाहा पाउँछ भनेपछि नि त्यो भनेको साङ्ला परिसकेपछि भनेको चाउमिन बनाउने बेलामा चाहिँ छित्र मित्र हुनु पऱ्यो क्या।
ए भयो।
मान्छेले भगवान् मान्छ नि, भगवान्हरूलाई मान्छ नि, तर म चाहिँ आमालाई नै भगवान् भन्छु कि।
हो हो हो
उहाँलाई चाहिँ म चिन्छु होइन, म्याकुरी होइन।
दुवैजना। हो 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 उहाँ पनि
मलाई यस्तो कि केटीहरूभन्दा मलाई चाहिँ केटाहरू बढी चिन्छु कि म चाहिँ।
हो
हजुर, म त पुरै ब्याङ्कको यसरी ल्याएको, यो ब्याङ्कको यो हो, यो जग्गा राखेर यसरी ल्याएको भनेर म सर्लक्क देखाइदिन सक्छु।
हो सबै।
चर्चित बारमा चाहिँ मलाई भिटेन मेरो घिसिङ हो नि त।
ए एक वर्षमा दुईवटा खोल्ने?
एक वर्षमा दुइटा।
वाह भाइ, दामी दामी दामी।
तर सब मलाई हिजो एउटा हजुरआमाले के भन्यो भने मलाई त्यो कुरा सुन्दा चाहिँ एकदम मलाई रुन मन लाग्छ होइन। यो भाइको सेकुवा नखाइकन म मर्दैन, मर्नुभन्दा अगाडि म भाइको सेकुवा जुठो गरेर पनि मर्छु भनेर भनेर क्या।
छु मलाई।
अन्तिममा केही छैन, मेरो भाइ पनि देखाइदिउँ होइन।
ए भाइ आएको छ हो र?
भाइ पनि आउनु भएको छ।
ल बोलो भाइलाई, बोलो भाइलाई स्वागत छ मेरो कार्यक्रममा है।
ल हस्, नमस्ते।
अनि के छ भाइ हालखबर?
हालखबर अब राम्रै छ, ठिकै छ, सबै कुरा चलिरहेछ।
चलिरहेछ है। भाइको चाहिँ अब पहिलेदेखि मैले नि टिकटकतिर सताततै सोसियल मिडियामा भिडियो देखिरह है।
हजुर हजुर,
राजु घिसिङ है भाइको नाम। अनि जस राम्रो प्रगतिहरू गरेको देखिरहेको थिएँ। तिमीले सुरुमा गर्दाखेरि चाहिँ मोमोसम्म पकाउने काम पनि गर्यौ।
हो हो हो,
खास त्यो चाहिँ कुन ठाउँमा थियो?
त्यो बानेश्वरमै थियो,
अहिले भएकै ठाउँमा?
अहिले पनि छ, दुईवटा छ बानेश्वरमा।
ए ए अनि तिम्रो जस्तै अब तिम्रो त एउटा ब्रान्डै छ पूर्वेली सेकुवा होइन?
हजुर
अस्ति तिमी अब मार्केटमा जताततै चर्चा परिचर्चा छ होइन, राजु घिसिङ पूर्वेली सेकुवा किलोको यति भन्ने भन्ने टक्क छ नि त एउटा छुट्टै तिम्रो आफ्नै होइन एउटा चाहिँ।
छ।
अब तिमीले सुरुमा यो चाहिँ केबाट चाहिँ स्टार्ट गर्यो क्या? मोमो पकाउनेबाट सुरु गरेर सेकुवामा आयौ अथवा चाहिँ एकैचोटि सेकुवामा आयौ?
त्यस्तो हो। अब कस्तो भने अब फर्स्टमा चाहिँ मेरो जस्तै समोसा, आलु चप, पानीपुरी लगायत टी आइटमको आइटमहरू बेच्थेँ म नर्मली रूपमा होइन।
त्योभन्दा अगाडि के गर्थ्यौ? अँ
त्यसपछि चाहिँ म अलिकति त्योभन्दा अलिकति एक स्टेप माथि खोल्न सक्यो मैले। त्यसपछि चाहिँ चाउमिन मोमोहरू लगायत ब्रेड चप, आलु चप, मसरुम मोमो मैले त्यसमा चाहिँ दुई वर्ष चाहिँ सङ्घर्ष गरेँ भनौँ न। 2 वर्ष भयो। त्यसको 2 वर्षपछि चाहिँ मैले चाहिँ अहिले त्यसको जुन पञ्चकुमारी मार्गको वारी र पारी दुइटा छ नि त, लेफ्ट राइट छ भने अब पुरानो राइटपट्टि थियो भने लेफ्टपट्टि चाहिँ अहिले पूर्वेली सेकुवा कर्नर भन्ने छ।
हो
त्यो सञ्चालन भएको चाहिँ 4 वर्ष भइसक्यो।
ए 4 वर्ष भइसक्यो तिमीले सेकुवा सञ्चालन गरेको?
हजुर
4 वर्ष चलाइसके पछाडि तिमीले फेरि अर्को ब्रान्च पनि खोल्नलाई सफल भयो।
हजुर, सफल होइन, खोलिसक्यो, सफलै भइसक्यो नि एकदम।
भइसक्यो है। तिम्रो अहिले कहाँ छ अरे? बौद्ध।
अहिले मेरो बौद्ध नयाँ बस्ती पनि भनिन्छ त्यसलाई, बागमती करिडोर भन्दा चाहिँ प्राय त्यहाँ छिटो लोकेसन पाउनु रहेछ।
हो हो।
बागमती करिडोर भने चाहिँ खोलाकै किनारमा छ नि त।
अनि के भाइ अहिले चाहिँ के अवस्था, मान्छेले चाहिँ सङ्घर्ष गर्यो भने पक्कै पनि मान्छेले एक दिन सफलता प्राप्त मिल्छ भन्ने कुरा चाहिँ एउटा तिमी पनि एउटा उदाहरणको पात्र बनिसक्यौ होइन? के सङ्घर्ष गर्यो भने पक्कै पनि सफलता मिल्दो रहेछ?
होइन, पक्कै पनि होइन, 100% मिल्छ नि, गर्नु पऱ्यो क्या।
अनि हो हो
मेन कुरो त आफूले गर्नु पऱ्यो नि त, गरिसकेपछि जे पनि हुन्छ नि होइन र।
हो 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 हो
म मात्रै होइन नि त, लगायत मैले मात्रै बिजनेस चलाएको छैन नि त।
हो हो
नेपालमा जति सङ्ख्या छ, जति सङ्ख्याको 25%ले त लगभग लगभग व्यापार व्यवसाय गरिरहेको पनि छ होइन।
हो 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 हो।
म मात्रै होइन नि त, किनकि गऱ्यो भने जे पनि मिल्छ भन्ने एउटा भावना र टार्गेट पनि हो कि मिल्छ भने।
ओके। अनि अहिले भाइको ठ्याक्कै घर रामेछाप मैले थाहा पाएँ होइन, ठ्याक्कै कहाँ हो खास भाइको?
मेरो रामेछाप दोरम्बा सैलुङ गाउँपालिका 2 ओख्रिनी हो मेरो घिसिङ टोलो होइन।
अँ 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 घिसिङ।
ठ्याक्क ठुलो सैलुङको मुनिपट्टि पर्छ। भनिसकेपछि टक्क के अरे हिउँ पर्ने बेलामा मेरो घरबाट एकदम रमाइलो दृश्य चाहिँ हेर्न पाउने ठाउँमा छ क्या, एकदम मजाले।
दामी हिउँ देखिन्छ होइन? ओके, तिमीलाई थाहा नै छ कि छैन मेरो घर पनि रामेछाप नै हो।
हो, तपाईँको घर थाहा छ, तपाईँको घर के अरे सुनापति हो होइन।
हो
सुनापतिको साथीहरू पनि छन् क्या मेरो।
हो, सुनापति गाउँपालिका। अनि योभन्दा अगाडि जस्तै तिमीले मलाई कतै कहीँ देखाएको थियौ?
मैले देखाएको थियो तपाईँको ब्ल्याङ्केट के अरे ब्ल्याङ्केट कि के ब्लाइन्ड डेटमा धेरैचोटि मैले हेरेको थिएँ तपाईँको भिडियो, असाध्यै मनपर्छ मलाई होइन।
ब्लाइन्ड डेट? हो।
अब त्यो जस्तो प्र्याङ्क टाइपको होइन, त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या।
Thank you so much भाइ। ल धेरै धेरै तिमीलाई हेर्दो रहेछ, खुसी लाग्यो भिडियोहरू। भाइलाई नि मैले चाहिँ भाइलाई यस्तै धेरै पहिलेदेखि फलो गर्थेँ क्या, म तिम्रो सेकुवामा पनि गएर खाइरहेको हो यो बानेश्वरमा, तर यही भाइको हो भन्ने चाहिँ मलाई अहिलेसम्म थाहा नभएको। नत्र नि हामी केटाहरू साथीभाइ गएर त्यो अहिले छ नि यो आइपिएस मल पछि अलि उता त्यहाँ त गएर खाइरहेको। अनि एक दिन चाहिँ होइन भाइ, म लगभग 15-20 दिन अगाडि नै गएर खाइरहेको क्या, जस्तै तिमीलाई भेट तिमी हुन्नौ क्या त्यहाँ।
कहिले धेरै पहिला जानुभएको थियो? होइन, म चाहिँ त्यहाँ नभएको चाहिँ ठ्याक्कै एक्ज्याक्टली आज 24 गते भनेपछि मैले ठ्याक्कै छोडेको नि ठ्याक्कै त्यहाँ 24 दिन भयो क्या म जे होस् रेगुलर नबसेको चाहिँ त्यहाँ।
ए
जुन दिनदेखि मैले तलको रेस्टुरेन्ट सञ्चालनमा आएँ त्यो दिनदेखि चाहिँ मैले समय त्यहाँको लागि पनि दिएको छु भने प्लस पोइन्ट यहाँको लागि पनि दिएको छु। किनभने अहिले चाहिँ मैले 3 घन्टा यता हेर्छु, 3 घन्टा उता हेर्छु क्या।
हो, सायद तिमी नभए बेला हामी पऱ्यौँ होला।
होला सायद।
अब जस्तै तिम्रो त एउटा चाहिँ के भने विशेष गरी सेकुवा नै बेच्ने हो नि त होइन, त्यहाँ विशेष गरी पर्क सेकुवा नै हुन्छ, अरू के के को सेकुवा हुन्छ?
सेकुवा हो, पर्क सेकुवा नै हो। अहिले चाहिँ पर्क सेकुवा भइहाल्यो, छानेर जोखेर केजीमा, केजीको ठ्याक्क 1200 मात्र छ अहिले, 1200 छ।
केजीको कसरी छ आज यहीँ भन्दा?
त्यो चाहिँ वान मन्थमा वान विकमा चाहिँ वान विकको फ्राइडेमा चाहिँ 5 केजीमा 1 केजी अफर पनि पाउँछ त्यो चाहिँ फेरि।
ए
तर त्यो चाहिँ कुन विकमा पर्छ भन्ने कुरा हो, त्यो चाहिँ मैले पनि एक्ज्याक्टली मलाई पनि थाहा हुँदैन क्या। जुन चाहिँ विकमा मलाई अलिकति ठिक लाग्छ नि, म जुन विकमा बस्छु त्यो विकमा चाहिँ 5 केजीमा 1 केजी अफर चाहिँ दिइरहेको हुन्छु मैले,
हो, भनेपछि बेला बेलामा अफरहरू खुलाइराखेको हुन्छ।
अफरहरू खुलाइरहेको हुन्छु।
सेकुवा कर्नरमा चाहिँ विशेष गरी चाहिँ अब मान्छेको अधिकांश भनाइ के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै अरू अरू मान्छेले खान्छ भने चाहिँ विशेष गरी चाहिँ तिमीलाई चाहिँ जस्तै बाहुनले गएर खान्छ है त्यो पोर्क सेकुवाहरू।
यस्तो बाहुनले भन्दा पनि अब सबैले खाने हो क्या, अब नखाने भन्ने नै हुँदैन क्या,
अधिकांश कस्टमरहरू चाहिँ जस्तै हुन्छ नि त हो।
अधिकांश भन्ने नै हुँदैन क्या यहाँ चाहिँ। अब एउटा मनले चाह्यो खायो कि, अब त्यो भन्ने कुरो अब बाहुनलाई भन्यो भने अहिले बाहुन उब्रिहाल्छ, मधुवली भन्यो भने मधुवली नराम्रो कमेन्ट ठोकिहाल्छ।
हो
हेर्नु, कमेन्ट गर्नलाई पैसा दिनु पर्दैन, जे भने नि हुन्छ, जे गर्दा नि हुन्छ।
ठोकियो।
हेर्नु, त्यो चाहिँ मैले योभन्दा अगाडिको सोमा पनि भनेको थियो, त्यसकैले चाहिँ धेरै पनि प्रब्लम पर्ने रहेछ क्या।
हो हो हो।
त्यो भने बरु त्योभन्दा अधिकांश सबैलाई मनपर्छ भन्ने चाहिँ सक्यो।
मैले तिम्रो भिडियो हेर्दा चाहिँ अनि कुनै यो पत्रकारहरूले सोधेको थियो नि त, को विशेष गरी को आएर खान्छ भने बाहुनले आएर लुण्याउँछ भन्ने टाइपको भनेको थियो कि, बाहुनले खान्छ भने यस्तो यस्तो भनेको थियो। जो समग्रमा सबै खाले मान्छेहरू आएर खान्छन् हो।
सबै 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 एकदम
भनेपछि जे होस् अहिले सेकुवाबाट चाहिँ जे होस् राम्रो छ, एकदम मजाले चलिरहेको छ, मार्केट लिइरहेछ, जे होस् तिमी एकदम सन्तुष्ट छौ यो कामबाट।
एकदम एकदम सन्तुष्टै भएन भने त मैले यो त्यो 2-3 वटा ब्रान्च खोल्नु मलाई आवश्यकता पनि थिएन होइन।
हो हो हो।
मेरो ग्राहकले चाहेर र मेरो ग्राहकले माग अनुसार चाहिँ मैले पोखरामा पनि लगाएको हो।
ए पोखरामा नि खुलाइसक्यो?
पोखरामा 1 गते ओपनिङ हो मेरो, आउँदै गरेको भदौ 1 गते बागलुङ हाइवेमा।
ए 1 गते ओपनिङ हुँदै? ओ my God भाइ यार।
त्यहाँ चाहिँ फेरि एकदम राम्रो क्या, एकदम हाइवेमै हो त्यो चाहिँ, बागलुङ बस पार्कको मुनि 0 किलोदेखि माथि पर्स्याङ चोकमा पूर्वेली 3 भाद्र 1 गते ओपनिङ हुँदैछ।
ए अहिले चाहिँ अब त्यस पोखरा त अब पनि भिआइपी एरिया नै भइहाल्यो।
भिआइपी नै हो एकदम।
अब बाटोकै छेउमा एउटा लगानी गरेर चाहिँ एउटा सेकुवा रेस्टुरेन्ट चाहिँ खुलायो भने चाहिँ लगभग कति जति चाहिँ जस्तै मैले खुलाउन चाहेँ भने चाहिँ मैले कति चाहिँ इन्भेस्ट गर्नुपर्छ, कति चाहिँ मेरो पकेटमा मैले रेडी गर्नुपर्छ?
अब त्यो यस्तो हो सर, अब कस्तो हो भने त्यो चाहिँ होइन, त्यो आफ्नो सोचाइमा भर पर्छ। म अब अलिकति भिआइपी बनाउने हो कि भिआइपी बनाउने त्यो अनुसारको ट्रान्जेक्सन चाहियो, आफूसँग पैसा चाहियो होइन।
हो हो हो
म जस्तो अब नर्मली रूपमा चलाउँछु भन्दा पनि पायो।
पायो।
कतिपयको सोच चाहिँ अब मैले बल्ल रेस्टुरेन्ट खोलेको छ, म त मनको जस्तै खोल्नु पऱ्यो नि त भन्ने पनि चाहना हुन्छ नि त।
हो हो हो
अलि हेर्दा चिटिक्क सरसफाइ चट्ट हुनु पऱ्यो, सरसफाइ त हुन्छ, तर पनि धेरै लगानी गरेर खोल्नुमा र ठिक्क लगानी गर्नु खोल्नुमा एउटै हो कि, त्यो चाहिँ आफ्नो मनको कुरा हो।
हो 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 हो
अब मैले पनि अब त्यस 35 लाख त्यस्तै लगानी गर्ने, अब आफूले सक्ने जति जति भनौँ न, त्यो यति भन्ने नि हुँदैन कि, त्यो आफ्नो मनको सोचाइ हो।
हो हो
जति गरेर अब भोलि दिनमा हामीले 5 लाख रुपियाँ खर्च गरेर पनि नर्मल ठाउँमा पनि सेकुवा कर्नर खोल्न सक्यो नि त, करोडै चाहिन्छ भन्ने छैन नि त त्यहाँ।
सक्यो छैन। हो
त्यो हो
भनेपछि कति लगानी गर्ने भन्ने, कस्तो तरिकाको गर्ने भन्नेमा भर पर्छ।
कस्तो तरिकाको गर्ने भने हो। हजुर,
तर यसो बुझाइअनुसार चाहिँ तिमीले अहिले यो बानेश्वरको भन्दा पनि यो बौद्ध र पोखरामा चाहिँ एकदम सिस्टमेटिक पाराले अझ बढी त्यसलाई मोडिफाई गरेको छौ, स्ट्यान्डर्डै बनाएको छौ जे होस्।
मोडिफाई धेरै छ, तर बौद्ध स्ट्यान्डर्ड, बौद्धको पनि स्ट्यान्डर्ड हुन्छ, अझै हुन बाँकी नै छ।
ए अँ
त्यो अलिकति समयले मलाई मैले समय नभ्याएर पनि हो, त्यसको सिस्टम सबै हुन्छ, अझै बाँकी छ।
हो
त्यहाँ चाहिँ कफी मेसिनदेखि लिएर धेरै आइटम आउनु बाँकी नै छ।
ए
अनि पोखरामा चाहिँ समथिङ समथिङ राम्रै हजुर, त्यहाँ चाहिँ पोखरामा चाहिँ सबैको सुविधा छ भनौँ न। अब एसीदेखि लिएर हामीले जस्तो दुईवटा रेस्टुरेन्टमा चाहिँ हामीले एसी हाल्न सकेको थिएनौँ, त्यहाँ चाहिँ अब एसीहरू यताउति चाहिने सबै त्यहाँ छ, त्यहाँ कुनै पनि कमी हुनु छैन त्यहाँ चाहिँ पोखरामा चाहिँ।
सबै जोस कस्टमरलाई चाहिने कुरामा नो कम्प्रोमाइज। वाह यार।
किनभने त्यो चाहिँ किन गर्यो भनेपछि क्वेसन पनि आउन सक्यो नि त।
हो हो हो
त्यो चाहिँ अलिकति टुरिस्ट एरिया, भिआइपी एरिया हो नि त।
हो हो
पोखरा भनेको पोखरा नै हो नि, त्यो पनि लेक साइड।
हो। लेक साइड त लास्ट महँगो हो नि,
लेक साइड अलि लेक साइडदेखि अलिकति मात्रै माथि हो क्या, त्यस्तो धेरै पर्दैन। लेक साइड जानेहरूले त्यहाँ माथि गएर सेकुवा खान सक्न पाइयो, त्यस्तो धेरै डिसिजन होइन, 5-10 मिनटको कुरा त हो।
खान्छ सक्छ। हो हो ओके। तर एउटा कुरा के हुन्छ भाइ, अब चाहिँ जस्तै तिमी रामेछाप, हामी रामेछाप होइन, तिमी जे भने अहिले सानै एजमा यस्तो प्रगति गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा चाहिँ भित्रैबाट चाहिँ वा कस्तो दामी गरे यार भाइले, वा यार भन्ने हुँदो रहेछ, खुसी लाग्दो रहेछ भाइ है। अनेस्टली भन्नुपर्दा चाहिँ
एकदम होइन, त्यो खुसी लाग्नुपर्छ नि।
पर्छ हो नि,
अब एउटा यस्तो त हाम्रो त अब अरूको माया होइन नि त, एउटा अब त हामीले एउटा चाहिँ जिल्ला एउटै हो नि त, जिल्ला बेसी अब कहाँ कहाँकोले त कहाँ कहाँसम्म टाढा होइन नि त।
जिल्लावासी गाउँ पनि धेरै टाढा होइन नि तिम्रो हाम्रो, हामी चाह्यो भने त लगभग है चाहिँ होइन यताउता गर्न सक्छौँ नि त।
सकिन्छ सकिन्छ।
त्यो एकदम खुसी लाग्यो। ओके, अब मैले भाइको जस्तै आजभन्दा अगाडि 2-4 दिन अगाडि एउटा पोडकास्टमा अन्तर्वार्ता पनि हेरेको थिएँ।
हजुर।
जस्तै भाइ पैसा हुँदा र पैसा नहुँदा कस्तो थियो होइन, जस्तै आफन्त परिवार साथीभाइको रियाक्सन होइन, र जब तिमी चाहिँ अब यो लेभलमा आयो, यो लेभलमा आइसके पछाडि तिमीसँग अहिले जस आफ्नो खुट्टामा आफै उभिन सक्नुभयो, तिमीले अब धेरै प्रगति गर्यौ नि, यो प्रगति हुनुभन्दा अगाडि मान्छेले कुन रूपले तिमीलाई हेर्थे, जस्तै साथीभाइ आफन्तले, र भइसके पछाडि अहिले कुन रूपले हेरिरहेका छन् तिमीलाई खास?
होइन, त्यो हेर्नेमा फरकै पर्दैन क्या। त्यो भनेको मेन कुरो भनेको आफूले चाहिँ अरूलाई दिनुपर्ने रेस्पेक्ट दिन सक्नु पऱ्यो होइन।
हो हो हो
मैले भोलिको दिनमा अरूले नराम्रो भन्यो भने उसले पनि नराम्रै भन्ने हो क्या, त्यो चाहिँ पैसामा हुँदैन।
हो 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 हो
मैले राम्रो बोल्छु, मैले तपाईँले राम्रो बोल्यो, हजुरले मलाई राम्रो बोल्नुहुन्छ।
हो
मैले तपाईँलाई राम्रो बोल्दैन, तपाईँले मलाई के हजुर हो हो भनेर भन्नुहुन्छ त हुँदैन नि त।
हो
त्यो हो, त्यो पैसामा त्यो एउटा सम्बन्धमा बोल्ने व्यवहारमा चाहिँ पैसामा कम्प्रोमाइज गर्न मिल्दैन त्यो चाहिँ, किनकि आफू जस्तो छ, आफूले जस्तो व्यवहार गर्यो, आइस्यो खाइस्यो होइन, गइस्यो त्यस्तो भनेर उहाँले पनि त्यस्तै फिडब्याक दिनुहुन्छ होइन।
हो हो गइसक्यो हो हो।
त्यस्तै त्यस बोलीमा चाहिँ त्यो चाहिँ अलिकति त्यो हुनुपर्छ, त्यो पैसामा त्यो गरेर दाँजेर त्यो चाहिँ मिल्दैन।
तर अधिकांश चाहिँ हाम्रो यो समाजमा के हो हो हो
यस्तो हो, त्यो समाजमा हुन्छ कतिपय यस्तो नि त, नहुने भन्ने हुँदैन, त्यहाँ चाहिँ हुन्छ कतिपय।
हो हो हो
अब एउटा भयो भनेर सबै त्यस्तो हुँदैन नि त, त्यो पनि फरक छ।
हो हो। यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तै पहिला तिमीलाई एकदमै तिमीले केही कमाएको थिएनौ, तिमी जिरो लेभलमा थियौ, तिमीलाई चाहिँ खाना लाउन एकदम गाह्रो थियो भने त्यो बेलामा चाहिँ के हुन्छ भने साथीभाइहरूले पनि बाल नदिने, मतलब नगर्ने, इग्नोर गरिदिने होइन। तर जब तिमी चाहिँ आफ्नो खुट्टा आफै उभिन सक्यौ, तिमीले दुई चार पैसा कमायो, ल यो त यहाँ पुगिसक्यो है भनेपछि नि फेरि निहुरेर साथीभाइ पनि पछि लाग्ने, ओहो राम्रो गरिस् भने तिमीलाई चाहिँ जस्तो कल मेसेज गर्दा पनि इग्नोर गर्नेहरूले अहिले चाहिँ तिमीलाई खोज्छन् भन्ने सबैको हुन्छ। तिमीलाई त्यस्तो के छ, केही परा
होइन, मलाई त्यस्तो लाग्दैन। म एउटा साथी साथी नै हो होइन, या पैसा होस् या नहोस्, एउटा चाहिँ आफ्नो मनदेखि नै चाहेर बनाएको साथी।
लाग्दैन है? हो हो हो
अब मेरो थिङ्किङमा र मैले सोचेको अनुसार चाहिँ क्या, म त्यस्तो साह्रो साथीहरू पनि बनाउँदिनँ म।
हो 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 हो
जस आफू त झनै अब बिहानदेखि बेलुकासम्म पसलमा ड्युटी भइहाल्छ, त्यो हो।
हो हो
अनि मेरो चाहिँ खासै त्यस्तो हुँदैन। जो साथीहरू त छन् नै छन् होइन, साथीहरू छन्, तर साथीहरू पनि आफ्नो फिल्डमा छ, कहिलेकाहीँ भेट्यो भने छुट्टै कुरा हो होइन।
हो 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 हो
साथीहरू पनि सबै छन् त, अब त्यहाँ चाहिँ अब सबै पैसावाले साथी बनाउनुपर्छ भन्ने नि छैन होइन।
छैन। हो हो।
त्यो चाहिँ अब एउटा मन हो क्या,
भनेपछि अब यो अहिले के छ भन्दाखेरि चाहिँ मान्छेहरूको अब भनाइ एउटा होइन, पैसाले मान्छेलाई चाहिँ धेरै कुरामा चेन्ज गर्छ भन्छन् क्या होइन। कतिपय मान्छेले पैसा कमाएपछि अब यो घमण्डी बन्यो, जस्तै अहिले चाहिँ ठुलो बन्छ भन्ने पनि छ कमाइले भने।
त्यो यस्तो त्यही त मैले
तर राजु भाइ चाहिँ यसो हेर्दाखेरि त्यो चाहिँ कहिल्यै हुँदैन जस्तो लाग्छ मलाई, छैन पनि,
हुन त म त्यो मेरो बारेमा चाहिँ त्यो छैन, तर मेरो भिडियोको कमेन्टमा चाहिँ त्यही छ क्या।
छैन। हो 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 हो।
तर त्यसको चाहिँ अब कस्तो भने अब सोचाइ प्रायः जस्तो घमण्डी नै छ बढी चाहिँ होइन।
के के छ भन त, कमेन्ट कस्तो आउँछ? बढी घमण्ड गऱ्यो भाउ खान्छ है।
भाउ खान्छ भन्ने कुरा हो, ठाडा ठाडा बोल्यो भन्ने कुरा हो।
हो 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 हो
त्यो चाहिँ कस्तो हो भने उसको मनमा हामी पस्न सक्दैनौँ क्या।
हो
अब एउटै आमाले जन्मेको छोराछोरी त केही न केही मिल्दैन भने होइन, सबैको मन बुझाउनु मैले पनि सकिँदैन नि त।
हो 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 सक्दैन सक्दैन।
सकेसम्म राम्रो बनाउन कोसिस गर्ने काम चाहिँ मेरो हो।
हो हो
अरूलाई राम्रो रेस्पेक्ट दिने, अरूलाई राम्रो अझै योभन्दा राम्रो बनाएर खुवाउने चाहना त कसलाई हुँदैन, चाहना त मलाई पनि छ नि होइन।
हो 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 हो
जस मेरो मलाई माया गरेर टाढा टाढादेखि गेस्ट आउनुहुन्छ, मैले उहाँलाई त समर्पित हुने गरेर चाहिँ खुवाएर पठाउन सक्नु पऱ्यो नि त।
हो हो छ छ।
त्यो हुने मन मलाई छ नि। कुनै पनि कारणले चाहिँ मेरो रेस्टुरेन्ट फुल प्याक भयो, बस्ने ठाउँ भेटेन, त्यो पनि चलिरहेको नि त।
हो हो। अँ
त्यो बस्ने ठाउँ भएन चाहिँ सकेसम्म मैले मिलाइदिने काम हो नि त। किनकि त्यो कस्तो भने मैले पनि धेरै म आफ्नो भिडियो म पनि हेर्छु, धेरैजनाले चाहिँ अलिकति घमण्डी, अलिकति बेसी बोल्ने भनेर चाहिँ कमेन्ट आइरहेछ।
अँ अँ
त्यो चाहिँ उसको चाहिँ मनको, उसको मनभित्र हामी पछि हुँदैन, उसको विचार र उसको सोच, मनको लागेको कुरो उसको सोच नै घटिया हो क्या त्यो भन्ने कुरा चाहिँ।
अँ उसको मनमा लागेको कुरा मात्र हो। हो हो
किनकि अब यही फिल्डमा ऊ पनि पस्यो भए के कस्तो हुन्थ्यो त्यो उसलाई नै थाहा हुन्थ्यो होइन।
हो हो
भनेपछि उसको पनि फिल अर्कै छ भने मेरो पनि फिल अर्कै छ।
हो हो
मैले उहाँले मन नपराउँला त्यो होइन, मन पर्ने अब सके रेस्पेक्ट गरौँ होइन, नसके अब त्यो अब भिडियो स्किप गर्ने, हेर्नु पर्ने भन्ने बाध्यता छैन।
हो। नहेर्दा नि भयो होइन, हेर्नै पर्छ नि छैन।
त्यो पनि फेरि मलाई 1 लाखमा 10,000ले गाली गरेर मेरो केही हुनेवाला छैन।
हो,
मेरो त 90,000ले त माया गरिरहेछ त, 10,000ले माया नगरोस् न।
माया गरिरहेछ नि।
किनकि मैले अगाडि बढ्ने पनि भोलि दिनमा सबैले हाई हाई भएर पनि भएन नि त, 10जनाले मलाई गाली पनि गर्नु पऱ्यो नि, हुनु पऱ्यो नि।
भएन नि, हेटर्स पनि हुन्छ, हुनैपर्छ क्या भाइ। हो हो।
त्यसपछि म उसको चाहिँ पुरा हेर्छु कुन मान्छेले कस्तो व्यवहार गरिरहेछ र कस्तो चाहिँ कमेन्ट आइरहेछ त मलाई, भोलि दिन मैले सुधार्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्ने कुरो म रातारात आफूले आफूलाई क्वेसन गरेर आफूले आफूलाई म चाहिँ भोलि यो फिल्डमा चाहिँ मैले यो चिज बोल्न नहुने रहेछ, यो चिज चाहिँ बोल्नुपर्छ भन्ने कुरो म आफूले आफूलाई क्वेसन गर्छु र आफूले आफूलाई नै उत्तर पनि आफै दिन्छु क्या त्यो हो होइन।
अँ अँ हो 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 हो। अनि कान्छा, यो जुन प्रगति गरिसके पछाडि होइन, ढाड गर्ने मान्छेहरू कतिको भेट्यो क्या तिमीले? तिमीलाई रिस गर्ने, तिम्रो को भलो चाहनेहरू?
होइन यस्तो कमाएको धेरैजनाले चाहिँ राजु भाइले कमायो भन्ने कुरा हुन्छ होइन। मलाई त सिरियसली मेरो चाहिँ 44 लाख चाहिँ मसँग ऋणमै छु अझै पनि।
हो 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 हो
यो जुन बौद्धको रेस्टुरेन्टको ब्रान्च चाहिँ मैले मेरो सानो अब फेरि जग्गा कसरी, जग्गा बिना चाहिँ कसरी लोन झिक्यो भनेर पनि धेरैजना क्वेसन छ।
हो हो हो।
मेरै हुनुपर्छ भन्ने छैन।
छैन,
मेरो एउटा मन मिल्ने दाइ छ, मन मिलेको दाइको चाहिँ जग्गा राखेर निकालिदिनु।
दाइले निकालिदियो,
मैले भोलि दिन त उहाँलाई म ब्याज चाहिँ तिर्छु भन्ने कुरो त मसँग त छ नि, क्यापेसिटी छ नि, हिम्मत छ नि मसँग हो।
तिर्छु। हो हो हो।
त्यो नबुझेर पनि धेरैले गाली गर्ने रहेछ क्या। तर त्यो डाहा भन्ने कुरा होइन क्या, त्यो अब काम गर्दै जाँदा हरिफ आउँछ, खुट्टा तान्ने मान्छे आउँछ, बिल्ला हान्ने मान्छे आउँछ होइन।
आउँछ आउँछ। हो हो
यो मान्ने त्यस्तो रे, फल्नाको छोरा त्यस्तो रे, दुनियाँ त हाम्रो त यो त समाजमा चलिरहेको कुरा हो।
हो हो
त्यसलाई चाहिँ कसरी हुन्छ आफूले चाहिँ होइन, त्यसलाई चाहिँ कसरी हुन्छ आफूले पाइतला मुनि राखेर चाहिँ त्यसलाई चाहिँ पछाडिको पछाडिको क्या, भुक्ने कुकुर भुकिरहन्छ, त्यो आफूले मतलब भएन नि,
हो। भुक्ने कुकुर भुकिरहन्छ, आफू अगाडि बढिरह।
बढिरहन्छ। त्यो कुन चाहिँले भने जस्तो होइन, मेल कराइरहन्छ नि त, मेल त दह्रो कराइरहेको छ नि हाम्रो गाउँघरतिर, पाक पाक पारेर मेल कराइरहन्छ, पिना चाहिँ पेली पिना झरेको झरेको गर्छ, तेल झरे झरेको गर्छ क्या त्यो।
वाह, दामी थिङ्क भाइ यार। हो हो। पिठो पिँधिरहेको हुन्छ, झरै झरै। हो, दामी दामी।
त्यो फेरि कस्तो भने सबैजनाको त्यो 10,000मा कुरामा चाहिँ मैले त केही न केही त कुरा त विकल्प त आउँछ मलाई, तर उनीहरूप्रति पनि मैले केही कुरा सुन्नुपर्छ होइन, सुन्नुपर्छ उनीहरूबाट पनि बरु नबुझेको कुराहरू भन्ने।
हो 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 हो
आफू म सबै कुरामा पर्फेक्ट छु भनेर त छैन नि त म आफूले आफूलाई नै।
हो हो। छैन छैन। हो
अनि त्यही भएर म बरु भन्ने कुरा सिधै सिधै डाइरेक्टली भन्ने होइन,
हो। फेस टु फेस भन्ने नि, चित्त बुझेन भने होइन, के भयो भने त किन होइन।
केही हुँदैन नि। अब कतिपयको चाहिँ अब तपाईँको पोहोरकै बारेमा चाहिँ अहिले मेरो भिडियो भाइरल भइरहेछ, म एउटा ब्रान्ड भइसक्यो मेरो पूर्व कर्नर भन्ने।
हो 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 हो। त्यो त अफकोर्स।
अब कतिपय चाहिँ कस्तो हुने रहेछ भने सर, घरमै 600मा ल्यायो भने एकजनाले के अरे एउटा फ्यामिलीले पुग्छ भनेर क्वेसन गर्नुहुन्छ क्या। त्यो चाहिँ अलिकति चाहिँ म चाहिँ भन्छु त्यसको चाहिँ दिमागै छैन क्या, किनकि मैले जतिमा ल्याएँ त्यतिमा त दिन सक्दैन नि त।
हो हो। अब कहाँ दिन्छ, आफूले पनि केही राख्नु पर्यो।
स्टाफ, मेरो स्टाफ त्यत्रो मैले 22जना स्टाफ पालेको छु, 22जना छ मिस्त्री स्टाफ।
ए, 22 जना स्टाफ छ।
अनि मैले भाडा तिर्नु पऱ्यो, म आफैले बिहानदेखि बेलुकासम्म गरेको मैले पनि दिनमा अब आफूले पुग्ने कस्टिङ निकाल्नु पऱ्यो होइन।
ओ my God, ठुलो हो यार यो त। हो हो हो।
त्यही नबुझिकन चाहिँ टिकटक के अरे कमेन्ट किन हान्छ भन्ने कुरा हुन्छ क्या। तर म हान्यो भनेर चाहिँ म चाहिँ फेरि दुःख चाहिँ लाग्दैन, अझै पनि हान्नुहोस् गर्ने गरिरहन्छ त्यो।
लाग्दैन लाग्दैन, गर्ने गरिरहन्छ। ओके, जस्तै भाइको के थियो भन्दाखेरि चाहिँ मैले एउटा अन्तर्वार्ता हेर्दाखेरि चाहिँ जस्तै तिमीलाई रिस डाहा गर्नेहरूलाई चाहिँ जस्तै चाहिँ साङ्ला लहरा हालिदिने, अनि ढुङ्गाहरू लहरा हालिदिएर एक ढुङ्गामा यो पऱ्यो भनेर चाहिँ त्यो तिमीलाई चाहिँ तिम्रो बदनामी गराउनु, तिम्रो ब्रान्डको चाहिँ यो मिडियामा चाहिँ है त्यहाँ फोहोर छ, साङ्ला छ है, खाना नजाऊ भन्ने टाइपको बन्नको लागि चाहिँ त्यस्तो रणनीति पनि धेरैले गरे भन्ने थाहा पाएँ।
बदनामी गर्ने। हो हो हो, धेरै गऱ्यो।
खास त्यो के थियो छोडै बताउ त हुन्छ।
त्यो दिन चाहिँ म पोखरामा थियो, मेरोमा 11वटा पिज्जा अर्डर थियो होइन।
अँ हो हो। अँ
11वटा पिज्जामा चाहिँ एउटा पिज्जामा चाहिँ 3टा ढुङ्गा पऱ्यो, तर एकदम क्लिन छ त्यो ढुङ्गा, मुखमा हाल्यो भने फोहोर चाहिँ छैन है त्यो ढुङ्गामा होइन।
अँ हो हो हो। अँ
तर उनीहरूले चाहिँ त्यो मेरो ब्रान्ड चल्यो, यसलाई अब कसरी खुट्टा तान्ने भन्ने कुरातिर चाहिँ गऱ्यो।
हो।
तर म्याक्सिमम् त्यो त मेरो त एउटै हलमा 4-4वटा सिसिटिभी छ नि त, 4-4वटा, अगाडि पछाडि भयो छुट्टै कुरा हुन्थ्यो, चारैतिर चारैमा चाहिँ मेरो सिसिटिभी भइसकेपछि चाहिँ भोलिको दिनमा त मैले बाइचान्स उसको भिडियो हालिदियो भने चाहिँ उसको पनि इष्टमित्र छ नि, उसलाई पनि आफन्त छ नि, उसको पनि चिनजान मान्छे नि, उसको पनि इज्जत त छ नि यार, एउटा मान्छे त हो होइन।
ए अँ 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 हो हो। छ, आफन्तहरू छन्। हो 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 हो
अब मैले गरी खाएको उसलाई त्यो रिस डाहा हुन्छ भने सिधै भन्दै नि, बरु मेरोमा नआउने
हो, नआइदियो हो हो
होइन, त्यो हो क्या। अब त्यो अरूलाई बिल्ला हान्ने त्यो होइन। मैले चाहिँ त्यो दिन चाहिँ हाम्रो अझ हाम्रो मेरो अहिले के अरे वेटर हेर्ने मात्रै क्याप्टन हुन्छ, स्टाफ फुल हेर्नको लागि म्यानेजिङ डाइरेक्टर छ, सल्लाहकार छ, दुनियाँ छ मेरो त अहिले होइन।
छ छ छ हो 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 हो
मेरो त सबै टोटल छ नि त। उहाँहरूले छोडिदिनु भएछ।
हो ए
मैले पोहोरबाट के आदेश दिएँ भने त्यसलाई समातेर दुई झापड हान्नु, परेकोमा आएर बेरौँला भनेर भने।
ए
म त्यो दिन भएको भए मैले मा कसम दाइ, म एउटा रामेछापको सैलुङको पानी खाएर हुर्केको मान्छे हो क्या दाइ।
हो हो हो
म अरूलाई म बदनाम गरेर निस्केको होइन। म सके म आफै गरेर खान्छु, सकेन भने म बरु मागेर भए पनि खान्छु कि दाइ।
हो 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 हो
त्यतिसम्म मसँग क्यापेसिटी छ क्या दाइ। अरूलाई डुबाउने अरूलाई त्यो गर्ने होइन नि त।
हो हो हो
महाकसम दाइ, म त्यो दिन भएको भए मैले त्यसलाई चाहिँ समातेर चौकीमा बुझाएर म आफैले चौकीबाट मैले बाटा हान्थ्यो कि, चौकीमा गएर मैले नहाने पनि मैले चौकीमा गएर पुलिसले हान्न लाउँथ्यो कि, हानेर त्यसलाई मैले एक हप्ता 15 दिन चाहिँ त्यसलाई मैले जेल सजाय दिन सक्थ्यो।
हो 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 सक्थ्यो सक्थ्यो।
त्यतिसम्म मसँग पनि छ नि त।
छ छ
म पनि अब केही कुरामा प्रफेक्ट नभए नि मेरो पनि ब्याकग्राउन्डमा त छ नि।
छ छ छ
अब अरूले गरेर यो फुच्ची भाइ यताउति भनेर त्यो चाहिँ नसोद्धा नि हुन्छ।
हो हो
मेरो ब्याकग्राउन्डमा हजारौँ व्यक्ति छ क्या मसँग।
छ छ तिमीसँग तिम्रो लाखौँ छन् भाइ अहिले तिमीलाई सपोर्ट गर्नेहरू।
भन्नु खोजेको छ, मसँग सपोर्ट गर्ने छ भने यसले फेरि ठुलो कुरा गर्यो भन्छ, फेरि हेर्नु भनिहाल्छ।
हो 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 त्यही भनिहाल्छन् है। हो
तर मैले गर्नु चाह्यो भने र मलाई चाहियो भने त मैले पनि केही न केही गर्न सक्ने ताकत त मसँग पनि छ।
छ छ।
तर त्यही भएर एउटाले अर्कोमा हामी नेपाली एउटै हो, एउटामा अर्कोमा किन चाहिँ त्यो दुश्मन होइन, त्यो त्यसरी ब्यागबाट त्यत्रो क्लियर देखिरहेको छ सिसिटिभी फुटेज ब्यागबाट निकालेर पिज्जामा
ए ब्यागबाट ढुङ्गा तिनवटा निकालेर अनि टक्क त्यो केमा हालेको थियो खास? पिज्जामा हालेको। उसले सोध्छ कि यहाँ सिसिटिभी छैन, मैले जे गर्दा नि हुन्छ।
छैन, जे गर्दा नि हुन्छ, त्यो पनि पिज्जामा कपालसम्म पर्छ।
पिज्जामा
त्यो हामी चाहिँ त्यो चाहिँ त्यो मान्छु, त्यसको लागि बरु अर्को बनाएर पठाइदिन्छ, त्यो त मेरो हाम्रो हातमा हुन्छ नि त, कसरी त्यो गर्ने भन्ने कुरो।
हो, कहिले पर्छ मान्छौँ। हो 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 हो
कपालसम्म पर्छ जुनसुकै रेस्टुरेन्टमा, त्यो त्यसको लागि हामी गर्न चाहन्छ, तर ढुङ्गै त पर्दैन क्या, त्यो पनि पिज्जा
हो हो पर्दैन पिज्जा एउटा पर्छ भाइ, परे पनि।
पऱ्यो नि एउटा पर्छ, पिज्जा हो नि त त्यो त।
हो पिज्जा हो हो
पिज्जामा चाहिँ त्यो चाहिँ के कुनै पनि रेडिमेड चिज हुँदैन, डो आफूले बनाउने हो।
हो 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 हो
डो बनाइसकेपछि त्यहाँ अब दल्ने सस हुन्छ, अब सस भन्छ कि के भन्छ त्यो एक्ज्याक्ट मलाई थाहा भएन।
हो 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 हो
अनि सस दलिसकेपछि बल्ल हामीले चाहिँ अब सथे बनाएर चाहिँ नि टक्क त्यो ससमाथि हालेर त्यसपछि अब बल्ल चिजले ऱ्याप गरेर बल्ल हामीले ओभनमा हाल्ने हो नि त।
हो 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 हो
11वटा पिज्जा आउँछन्, वाउ मिठो छ पूर्वेलीको चाहिँ पिज्जा भनेर चाहिँ सबले वाउ गरिरहेको छ।
हो हो
उहाँहरूलाई चाहिँ अनि 3-3 पिस ढुङ्गा पर्छ, त्यो पनि पुरा रोसेको छ क्या सर।
पछि पैसा छेराएनौ?
पछि अनि त्यहाँबाट मैले उनीहरू समथिङ त्यहाँदेखि निकै भन्नाले जस अलिकति टाढा गइसकेको रहेछ। अनि मैले भनेको उताबाट उनीहरूलाई समातेर दुई झापड हान्नु परेको म बेर्छु, म बरु म अहिले नै प्लेन टिकट काटेर आउँछु, म गर्छु भनेर भने क्या।
अँ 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 आउँछु। अँ
अनि हाम्रो क्याप्टन साहब गएर क्याप्टन साहबले टक्क यस्तोमा समातेर ल्याएर त्यहाँ पैसा चाहिँ तिराएछ, तर 1900 कति पैसा तिराएछ जम्मा।
अँ केटी मान्छे केटा?
केटा केटा एउटा केटी एउटा सानो बच्चा पनि थियो।
केटा मान्छे। ए हेर्न त बच्चाको आमा भएर पनि कस्तो है।
अब त्यस्तो हो त अलिकति हुन्छ नि। अझै पनि मैले के भने ऊ आओस् आयो भने चाहिँ मैले उसको भिडियो चाहिँ मैले हालिदिनु लागेको थिएँ कि सार्वजनिक सञ्जालमा भन्ने कुरा हो।
तर त्यो पब्लिस गरायो भए त उसको पनि त इज्जत जान्थ्यो जब अब 2000को लागि होइन।
उसको इज्जत त जान्छ नि त, त्यो भयो नि त। अब त त्यो त अब नदेखे भए पो त्यहाँ त छ नि त, डाइरेक्टली हालेको देखिरहेछ।
अँ
त्यही भएर अब सबै मैले कमेन्ट सबै हेरेको, अब कतिपय अबुझले त भनिहाल्छ होइन, परेको भन्छ होइन, त्यसको लागि।
अँ जे पनि भन्छ नि। हो हो हो
तर मैले उहाँ अझै आउनु, मसँग बसेर कुरा गर्नु, के कुरा गर्नु छ, रिस थियो डाहा थियो, म उसको लागि फुल चाहिँ म उसलाई मैले जति सक्नेसम्म म उसलाई सिकाएर पठाइदिन्छु कि होइन।
हो हो हो
मसँग रिस नै छ गाएछ भने अनि त्यो फुड आइटम आएर के गर्नु त यार, यो पूर्वेली भनेको चलिरहन्छ। भोलिको दिन मन नभए पनि मेरो मन भोलिको दिन मन नभए पनि मेरो पूर्वेली ब्रान्ड त मैले दिन सक्ने स्वाद त नेपालमा चलिरहन्छ।
तिम्रो ब्रान्ड चलिरहन्छ क्या। हो हो
अझै पनि मेरो 2टादेखि 3टासम्म म नेपालमा खोल्छु खोल्छु एक वर्षभित्रमा, जलेरै जाओस् न।
हो खोल्छ खोल्छ, जलेरै मरेछ होइन मान्छे मरे पनि।
छोरो मान्छे भइसकेपछि ऋणमा नडराउनु कि मलाई 44 लाग्छ, अझै पनि मलाई ह्याप्पी छ।
हो ऋण लाओस् तर दिन नलाओस् छ।
दिन नलागोस्, ऋण छ म देखाइदिन सक्छु, त्यस ऋण छ मसँग, ऋण छ, तर म सब देखाइदिन सक्छु नि उसलाई चित्त नबुझ्यो भने।
बिजनेस गर्ने सबैको हुन्छ भाइ ऋण। हो हो हो
म त पुरै ब्याङ्कको यसरी ल्याएको, यो ब्याङ्कको यो हो, यो जग्गा राखेर यसरी ल्याएको भनेर म सर्लक्क देखाइदिन सक्छु, सब हुन्छ नि।
हो हो सबै स्टेटमेन्ट सबै पारदर्शी छ, कुनै प्रब्लम छैन। ओके, अनि अर्को कुरा के भन्दाखेरि ढुङ्गा त भयो, साङ्ला पनि ल्याएर हाल्यो भन्ने सुनेको थिएँ ए बानेश्वरमा नि त्यो गर्यो
साङ्ला त बानेश्वरमा हो, त्यो त धेरै धेरै, त्यो त धेरै पहिला अनि अगाडि नि
के? उनीहरूले पनि त मरेको साङ्ला ल्याएर हाल्यो।
मरेको साङ्ला। मरेको साङ्ला चाहिँ हामीले कसरी थाहा पाउँछ भनेपछि नि त्यो त्यो भनेको साङ्ला परिसकेपछि भनेको चाउमिन बनाउने बेलामा चाहिँ छित्र मित्र हुनु पऱ्यो क्या, मरेको त हो, एकतिर खुट्टा हुनु पऱ्यो, एकतिर पकेट हुनु पऱ्यो, एकतिर जिउ हुनु पऱ्यो।
ए भयो अँ हो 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 हो।
यो धेरै वर्ष अगाडिको कुरा हो।
अँ
हो त्यसो पर्दा पऱ्यो भने अब आफ्नो किचनमै छैन, ठाउँमै छैन।
छैन।
यतापट्टि पूर्वेलसेको भनेको पहिलाको जुन सानोमा पहिला जुन मैले स्टार्टिङ गर्ने बेलातिरको कुरा हो कि त्यो चाहिँ मेरो छँदै छैन त्यहाँ।
अँ अँ ए त्यहाँ पनि छोडेन है तिमीले?
अहिले तपाईँ गएर हेर्नु, बरु अहिले यतापट्टि पूर्वेली कङ्गनमा हल्का फुल्का छ, हुन्छ।
हो, साङ्ला कहिले काहीँ हुन्छ होटलतिर, त्यो नर्मल हो।
त्यसको लागि अब त्यो हराउँछ पनि, त्यो सिजनमा हराउँछ।
हो, आफ्नै हो।
जुन मैले चलाउने बेलामा भनेपछि यहाँ त तपाईँको बलभद्र मार्गको कुरा हो क्या त्यतिखेर मेरो त्यहाँ सानो थियो नि त, भर्खर स्टार्टिङ गरेको मैले बिजनेस एक लाइन बिजनेसमा लाग्नु लागेको चाहिँ मैले भर्खर त्यस्तै 9-10 महिना भएको थियो त्यतिखेरको कुरा हो कि त्यो साङ्लोवाला चाहिँ।
हो हो हो। अँ हो हो
साङ्लो कस्तो हुन्छ, चाउमिनमा परिसकेपछि सब फाँट्छ, त्यसको जिउ के हो, पखेटा के हो, खुट्टा के हो, त्योमा सबै त्यो छासेत भइहाल्छ नि।
हो हो हो, त्यो छियाछिए हुन्छ नि भाइ।
चाउमिन हुन्छ नि, त्यो पनि मरेको साङ्ला चाउमिन भुट्दा त।
अँ मरेको साङ्ला।
अनि त्यो त जस्तो छ स्वादराक्क हाल्या, अनि त्यहाँबाट कहाँबाट त्यसले विश्वास हुने पात्रै हुन्न क्या।
अँ
मान्छेले खुट्टा तान्नको लागि, यसलाई तल गिराउनको लागि जे गर्दा नि हुन्छ क्या।
जे पनि गरे।
यहाँ पैसा तिर्नु पर्दैन, नेपाल हो, यहाँ त जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, आफ्नो चोइसले चल्छ यहाँ त।
हो
आफ्नो राजनीति आफूसँग भन्छ कुन चाहिँले हो, त्यसो आफ्नो राजनीति आफूसँग हो क्या। यहाँ त उसको दिमागले कति भ्यायो, उसको खुपीमा कति छ, उसको मेमोरी कति छ भन्ने कुरा हो क्या।
हो हो
अब उसको चाहिँ मेमोरी 2 GB 3 GB छ, त्यसले त्यो गर्ने हो।
हो हो।
हामी भनेको त ताल पऱ्यो भने 64 जीबीको क्यापेसिटी बोकेर हिँड्ने मेमोरी छ हामीसँग।
छ छ।
धेरैवटा आइटम चाहिँ हामी चाहिँ भोलिको दिनमा कुकै नभए पनि हामी त एउटा रेस्टुरेन्ट चलाउने हैसियत त मसँग पनि छ क्या, छ त्यो हो क्या।
अफकोर्स छ भाइ यार। हो। अब यति राम्रो प्रगति गर्दै गइरहेछौ होइन, जस्तै घरमा मम्मी बाबा आफन्तहरूबाट खास रेस्पोन्स के छ, कस्तो फिडब्याक छ?
रेस्पोन्स भनेको एकदम राम्रो छ अहिले होइन।
मम्मी बाबाहरूले के भन्नुहुन्छ,
मम्मी बाबाहरू त झन् जतिखेर पनि राम्रो होइन, अझै पनि राम्रो गर्दै जानु होइन, त्यो नि त सबै अब राम्रो गर्दै जानु।
के भन्नुहुन्छ त, छोरा राम्रो गरिस् बाउ? हो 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 हो। अँ
किनकि अब आफ्नो रगतै भइसकेपछि चाहिँ कस्तो भने अब के हुन्छ भने मम ड्याडको चाहिँ सबैको या तपाईँको या मेरो नराम्रो बाटोमा नलाग्नु, नराम्रो कुलतमा नफस्नु होइन, मान्छेको कुरा नसुन्नु, ट्यापे गजरी भएर नहिँड्नु, त्यही नै हो।
हो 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 हो। नहिँड्नु, नबिग्रिनु, आफ्नो लाइनमा हिँड्नु।
नबिग्रिनु, आफ्नो लाइनमा हिँडेपछि सक्सेस अवश्य एक दिन हुन्छ।
सायद तिमीले राम्रो बाटो पक्रेर नै आज यो स्थानमा छौ होइन। तिमीले जस्तै मोमो सुरु गर्नुभन्दा अगाडि चाहिँ तिमी गाउँमै थियौ अथवा काठमाडौँ थियौ अथवा त्योभन्दा अगाडि चाहिँ केही गर्थ्यौ?
मोमो सुरु म मेन गाउँमै बस्थेँ, गाउँबाट चाहिँ बल्ल मैले काठमाडौँ आइसकेपछि चाहिँ मैले काम गरेको चाहिँ हो क्या।
अँ अँ अँ
काम गरिसकेपछि म 9 महिना मैले काम गरेँ होटलमै, क्यान्टिनमा।
अँ होटलमै गऱ्यौ? हो हो। अँ
होटलमा गरेँ भने त अझै योभन्दा म टेस्ट खत्रै निकाल्थेँ नि टेस्ट त।
अँ
मैले त क्यान्टिनमा त गरेँ हो, क्यान्टिनमा त अलिकति स्लो नै हुन्छ नि त, जे कुरा पनि अलि नर्मल नर्मल नै हुन्छ नि।
ए अँ हो हो हो।
अब त्यतिखेरै मैले रेस्टुरेन्टमै पाउनु पायो भए त झनै सुनमा सुगन्ध हुन्थ्यो नि त झन् होइन।
दामी दामी, सुनमा सुगन्ध हो।
त्यहाँ त हरिफ आइटमहरू सिक्न पाउँथ्यो।
तिमीले भने पनि थियौ कि कता कतै होइन, तिमीले धेरै दुःख गरेर मिहिनेत गर्यौ नि त। जस्तै अहिले मलाई त्यो तिमीलाई काम गर्ने बेला एकदम पेल्थ्यो अरे क्या त्यहाँका कुकहरूले होइन, यस्तो त हेपेर बोल्थ्यो अरे, यो त यस्तो त हो नि होइन। तिमीले भन्थ्यौ कि त्यो मान्छे अहिले मेरो रेस्टुरेन्टमा आएन, म त्यसलाई चाहिँ यति तलब दिएर राख्छु भनेर सुनेको थिएँ होइन। खास त्यो एकदम पेल्थ्यो है, एकदमै हेप्ने है।
एकदमै मैले भने नि अर्को भिडियोमा भनेको छ, जुनसुकै होटेलमा गएर सेफ कुकहरूले यतिसम्म पेल्छ कि उसको बेहोरै नै छैन क्या, उनीहरूको हुँदैन।
अँ हो हो। अँ हो हो हो। अँ
तर उनीहरूले बुझ्नुपर्ने कि म पनि यही फिल्डबाट चाहिँ यहाँसम्म आएको हो है, मैले पनि उनीहरूलाई जुन मैले पाएको दुःख मैले उनीहरूलाई दिनु हुँदैन।
आएको हो। अँ हो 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 हो।
दुःखै नदिए पनि खानेकुरा त खान दिनुपर्छ नि त यार।
त्यही त, के जान्छ।
राम्रो बोल्दामा के जान्छ, नेपाली हो हामी, एउटै थलोमा नेपाली आमाको छोराहरू हामी सबै छोरा, हामीले दुई शब्द राम्रो बोल्दामा केही हुँदैन क्या।
हो हो
त्यो थर्काएर झर्काएमा क्या आफू ठुलो हुँदैन नि त।
हो हो।
त्यो सकेसम्म म अझै पनि भन्छु राम्रो बोल्ने गर्नुहोस् क्या, जसलाई पनि क्या, त्यो होटल लाइनको फिल्डमा मात्रै होइन जेमा पनि।
अँ अब के भन्न चाहन्छ त जुन तिमीलाई पेल्ने मान्छेहरू थिए, सेफहरू होटलका, तिनीहरूलाई केही सुझाव दिन चाहन्छ?
पेल्ने सुझाव चाहिँ किनकि आउनुहोस्, अझै पनि तपाईँको लागि भ्याकेन्सी खाली छ मेरोमा।
अँ खुला छ।
30,000को दरले म बरु अग्रिम चाहिँ दिएर चाहिँ नि म एडभान्स दिएर म भाँडा मजाउन सक्छु।
अँ बरु एडभान्स दिन्छु। अँ
उसको नाम निकाल्न चाहेन मलाई, उसको नाम निकाल्न पनि मलाई घिन लागेर आउँछ होइन।
हो हो। लिनु नै हुँदैन नाम। अँ हो हो
उसको नाम लिन त मलाई उसको देख्दै मलाई चाहिँ धिक्कार लागेर आउँछ क्या होइन।
हो हो हो।
आउनुहोस्, म हुँदैन, म नभएको रेस्टुरेन्टमा आउनु, मेरो ब्रान्च छ नि त 2-3टा, आउनुहोस् भाँडा माझ्नु, महिनाको 30,000।
अँ हो हो हो। त्यहाँ खाएको भन्दा डबल दिन्छु।
त्यहाँ भन्दा डबल चाहिँ दिँदिनँ।
अँ
त्यसले खाने भनेको अहिले 20-25 हजार हो, त्योभन्दा नेपालमा त्यस्तो धेरै कि त अब त्यहाँको भन्दा त 30,000 त धेरै बढी हो नि, धेरै बढी हो नि।
अँ जे भयो नि त्यहाँको भन्दा बढी दिन्छु। धेरै बढी है।
अब त्यसको अब क्यापेसिटी भनेको अहिले जुन कुनै क्यान्टिनमा काम गरिरहेछ त्यसले खाने भनेकै त्यही 20 देखि 25 हो के भन्दा त्यसको ह्याबिट पनि छैन नि त।
अँ ल ओके, अब थोरै भाइको सङ्घर्षपट्टि जाउँ। जस्तै अब चाहिँ तिम्रो लाइफमा चाहिँ कुनै त्यस्तो चाहिँ घटनाहरू चाहिँ घटेको छ जुन चाहिँ तिमी कहिल्यै बिर्सन सक्दैनौ सानोमा हुँदा अथवा चाहिँ अलिकति यो लेभलसम्म आउँदा, त्यस्तो केही घटनाहरू छ आफूलाई लाइफमा अलिकति एकदमै चोट पुर्याएको?
होइन, मलाई त्यस्तो लाइफमा त्यस्तो चोट पुऱ्याएको चाहिँ छैन होइन। लाइफमा मलाई त्यस्तो चाहिँ परेको छैन, तर मलाई जुन मैले हेपाइ खाएको थियो, जुन मैले पहिला फर्स्ट फर्स्टमा काम गर्ने बेलामा, त्यो चाहिँ अहिलेसम्म पनि छ।
त्यो चाहिँ जिन्दगीमा बिर्सिन
कतिपयलाई म पैसाकै कारणले हो भने त मैले 700 जनाको भाडा बाँध्ने मलाई उचित थिएन। मलाई होइन, आर्थिक कारोबार मेरो घरमा सम्पूर्ण छ टन्नै। मेरो चाहिँ घर फ्यामिलीमा, घरमा, घर फ्यामिली पनि भनौँ न, घरमा चाहिँ मेरो बिजनेस छ सानोतिनो भए पनि।
ए बिजनेस पनि छ घरमा।
पैसाकै कारणले हो भने त म त्यसरी 700-700 त्यत्रो त्यत्रो धेरैजनाको भाडा माझ्न सक्दैन थियो होला मलाई, किनकि यो ठाउँमा पुग्नु छ नि त।
सिक्नु छ काम।
सिक्नु छ काम। सिपभन्दा ठुलो कुरो अरू केही हुँदैन क्या, सिप सिक्नु पऱ्यो क्या यहाँ। यहाँ त बरु होटल लाइनमा चाहिँ म के सोच्थेँ भने त्यतिखेर बरु डाक्टरले स्यालेरी क्या, डाक्टरले काम पाउँदैन, होटल लाइनमा जति नै पाउँछ क्या।
पाउँछ पाउँछ।
अहिले यहाँ छोड्यो भने एकैछिनमा अर्को होटलमा काम पाउँछ क्या।
हो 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 सिप भएपछि आइज मेरोमा घर तान्नी तन्नी हुन्छ नि।
सिप भइसकेपछि तन्नै हुन्छ नि। आफूले चाहिँ राम्रो जेन्युन काम गर्नु पऱ्यो कि, टेस्टमा चाहिँ राम्रो दिनु पऱ्यो।
ओके, भाइको विचारमा भाइलाई होइन, जस्तै म इज्जत ठुलो लाग्छ या पैसा कान्छा?
मलाई त इज्जत लाग्छ। इज्जत भन्ने प्लस पोइन्ट क्या, इज्जत पनि सबैभन्दा इज्जत। अब पैसा चाहिँ यस्तो हो, इज्जतै फालेर पैसा कमाएको के अर्थ र?
हो हो हो
हातभरि सुन, गाडीभरि सुन र सुनकै गाडी चढ्यो भने त्यो के इज्जतै नभइसकेपछि। सब कुरो चाहिन्छ क्या। अब सबैजना समाजदेखि लिएर फ्यामिलीदेखि लिएर हर कुरोमा चाहिँ हामीलाई चाहिन्छ। आमा भन्ने चिज यस्तो हो कि मान्छेले भगवान् मान्छ नि, भगवान्हरूलाई मान्छ नि, तर म चाहिँ आमालाई नै भगवान् भन्छु कि, किनकि आमाले जन्माएर यहाँ भगवान्ले बच्चा जन्माउँदैन नि त।
त्यही त, भगवान्ले त हामीले एउटा आस्था राख्ने
आस्था दिने हो, अब हामीले मागेको चिज दिने हो, हामीलाई दिन्छ नै। म पनि भगवान् मान्छु, विश्वास गर्छ, किनकि आफूसँग मनमा प्रीतमा छ नि, हो मैले यो चिजमा चाहिँ यो चिज मागिसकेपछि मलाई भगवान्ले दिन्छ भन्ने कुरो।
पुरै विश्वास गर्छ,
एकमा आफ्नो सङ्घर्ष पनि छ, एकमा भगवान्को पनि उ त्यो हुन्छ क्या, त्यहाँ आस्था हुन्छ क्या, पुग्न सक्छ। म चाहिँ के भन्छु भने आमाले म भगवान्को रूपमा मान्छु क्या, म चाहिँ भगवानै हुन् होइन।
यो संसारमा चाहिँ भगवान् हुनुहुन्छ भने त्यो आमा नै हो,
आमै हो क्या, आमा नै हो, त्यो आमा नै हो।
आमा भन्ने चिज चाहिँ यस्तो शब्द हो है, जुन चाहिँ
नभए त अब मान्छेले अरबौँ खर्च गरेर आमा किन्न सक्थ्यो नि त।
त्यही त, सब किन्न सकिन्छ पैसाले, तर आमा किन्नलाई
किन्न सकिन्छ, आमा किन्न सकिँदैन क्या। आमा भनेको आमा नै हो।
साथी चाहिँ कस्तो हुनुपर्छ भाइको नजरमा? साथी
अब साथीको त्यस्तो खासै सर्कल म त्यस्तै साथीहरूसँग
जस्तो कस्तो साथी चाहिँ हुनुपर्छ, जस्तै यस्तो साथी चाहिँ हुनुपर्छ है भन्ने चाहिँ साथी कस्तो चाहिन्छ तिमीलाई?
साथी भन्नाले यस्तो होला, अब सानैदेखि अब साथीसँग घोलमिल नगरेको बानीले होला सायद होइन, मलाई साथीको लागि चाहिँ अलिकति त्यस्तो त्यति लाग्दैन।
त्यस्तो छैन है। ओके, अब हाम्रो कार्यक्रमको चाहिँ एउटा सेगमेन्ट हुन्छ कान्छा।
हजुर।
सेगमेन्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ यहाँ मैले अब जस्तै कुनै आर्टिस्ट कलाकारहरूको फोटो देखाउँछु, त्यहाँ चाहिँ अब त्यो तिमीले चिनेदेखि उहाँ उहाँ भनेर नाम भन्ने, त्यो दुईजनामा एकजना छान्न पाइयो को मनपर्छ, अथवा नछान्दा नि पाइयो।
हजुर।
यो चाहिँ हाम्रो कार्यक्रमको फर्मेट हो। अब यो 5-7 वटा फोटो आउँछ, टक्क टक्क तिमीले जो आफ्नो मनमा लागेको कुरा टक्क न आफ्नो विचार है त। ओके ल, अब हाम्रो फोटो चाहिँ यहाँ यसो हुँदैछ। उहाँ र उहाँ, उहाँ पनि अब टिकटकर पनि हुनुहुन्छ र उहाँ मोडल पनि हो अहिले आएर। उहाँ त एकदमै चर्चित मोडल हुनुहुन्छ। दुईजना को को हुनुहुन्छ त नाम भन।
अरू हेरौँ न, अरू दुईवटा मात्र हो।
उयो यो पहिला दुई अब यस्तो नामै भन्ने उहाँहरू दुईजना को को हुनुहुन्छ?
नामै भन्नुपर्ने हो कि? यदि साह्रो खै अलि टल्केर हो कि
हेर त ल राम्रोसँग।
मैले चाहिँ अलिकति नदेखेको
उहाँलाई अलि राम्रोसँग याद गर त। मोडल हो,
यहाँबाट पुरै टल्किरहेको छ कि भरे देखिँदा देखिरहेछ होइन,
देख्न देखिरहेको त मजाले, मैले पनि देखिरहेको छु।
अब अर्को हेरौँ न त।
भनेपछि यो दुइटै चिनेर उहाँ चाहिँ चर्चित मोडल अञ्जली अधिकारी, गलबन्दी भन्ने गीत प्रकाश सपुतको मोडल।
चिनेन।
उहाँ धेरै खेल्नु भएको छ, कति छन् कति, अब मैले इक्जाम्पल त्यो दिएको
होइन। म चाहिँ अलिकति म्युजिक भिडियो त्यति साह्रो हेर्दैन, किनभने आफ्नो काम बेसी मेरो ध्यान भनेकै बिहान उठेदेखि बेलुकासम्म चाहिँ मेरो काममै रफ्तारमा हुन्छ क्या, काममै फोकस हुन्छ।
हो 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 काममै फोकस होइन्छ। ओके,
म आफ्नै भिडियो त अलिकति हेर्दा चिन्नुहुन्छ होला, मैले अलिकति एक्ज्याक्टली नथाहा नभएको।
हो, त्यो हेरे थाहा हुन्थ्यो नि होइन, त्यो त नर्मल कुरा हो यसमा। अनि उहाँ चाहिँ इभा गिरी टिकटकर, उहाँको एउटा डायलग पनि भएको थियो नि, छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ अनि टिकटकतिर जतै टिकटकर मोडल पनि। ओके, ल अर्को फोटो देखाउँछ। उहाँ एकदम चर्चित कमेडियन, दुवैजना चर्चित कमेडियन हास्य कलाकार हुनुहुन्छ एकदमै उहाँहरू दुवैजना।
उहाँलाई चाहिँ म चिन्छु होइन, म्याकुरी होइन,
हो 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 हो
उहाँको म राम्रो हेर्छु होइन।
पवन खतिवडा म्याकुरी।
पवन खतिवडा चिन्नुहुन्छ, म चिन्छु।
उहाँ
फोटोमा धेरै ह्यान्डसम हुन्छ हिरोहरू पनि।
सुमन कार्की। यी दुईजनामा छान्नु पर्दाखेरि तिमी कसलाई चाहिँ छान्छौ त?
मलाई चाहिँ एकदमै होइन अलिकति के भन्छ भने पवन खतिवडाको चाहिँ म भिडियोहरू पनि हेरिरहेको छु, म्याकुरी भन्ने सिरियल कहिले काहीँ हेर्छु होइन। अब त्यो चाहिँ अब मलाई जुन मैले हेरिरहेको, जुन मलाई मनपर्ने, मैले चाहिँ उहाँलाई राम्रोसँग चिन्छु। भेटघाट चाहिँ भएको छैन हाम्रो होइन।
हो हो,
जस उहाँको सिरियलहरू म योभन्दा केही वर्ष अगाडि चाहिँ धेरै हेर्थेँ मैले।
त्यसैले पवन खतिवडा। ओके, ल अर्को फोटो।
म चाहिँ दुवैजनालाई चिन्नुहुन्छु, उनीहरूको चाहिँ म फ्यानै हो फेरि।
भन त नाम।
यता चाहिँ हाम्रो अर्जुन सर हुनुहुन्छ, माग्ने बुढा होइन, अर्जुन घिमिरे।
अर्जुन घिमिरे हो। हजुर।
उता चाहिँ हुनुहुन्छ हाम्रो ध्रुव सर, सीताराम कटेल।
सीताराम कटेल हो।
उहाँहरूको पनि म राम्रो भिडियो हेर्छु।
भनेपछि दुईजनामा छान्नु पर्दा राजु भाइ दुवै छान्ने?
म दुवैजना छाने, दुवै।
ल दामी त पनि। ल ओके, ल अब अर्को फोटो देखाउँछौँ। उहाँ पनि एकदम चर्चित नायिका, उहाँ पनि
मलाई यस्तो के केटीहरूभन्दा मलाई चाहिँ केटाहरू बढी चिन्छु कि म चाहिँ।
हो।
हजुर
भनेपछि उहाँहरू दुवैजना तिमीले चिन्दैनौ।
हजुर।
कबड्डी फिल्म हेरेको छौ? नेपाली फिल्म।
छैन।
उहाँ मेरुना राणा मगर कबड्डी फिल्म उहाँले अरू पनि गर्नुभएको छ, तर कबड्डी फिल्म पनि हो। उहाँ चाहिँ जस्तै अञ्जना बराइली
होइन, यस्तो अब रियालिटीमा भेट्यो भने चाहिँ फिल्महरू नहेर्ने हेर्छु, रियालिटीमा भेट्यो भने चाहिँ म ठ्याक्क चिन्छु पनि, ठ्याक्क नाम पनि याद हुन्छ मलाई।
हो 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 हो
यहाँ चाहिँ अब किनकि धेरै राम्रो देख्नु भएको छ कि सेतो देख्नु भएको छ अनि को को अनि।
हो भनेपछि दुवैजना चिन्दैनौ।
हजुर
ओके, ल यसलाई स्किप गरौँ। अर्को फोटो, दुवैजना चर्चित नायक।
दुइटै चर्च म दुईजनै मनपर्छु। अब राजा समाल भइहाल्यो, अनि मनमा नाम आएन के अरे
उहाँ
विराज भट्ट के हो होइन, सरी अनि विराज भट्ट,
होइन नि कान्छ। उहाँ चाहिँ विराज भट्ट, उहाँ निखिल उप्रेती।
निखिल उप्रेती। कस्तो म त अलिकति
फिल्म त बवाल हेऱ्यो है पहिला पहिला निखिल दाइको।
पहिला त त्यो सानो मोबाइलमा त तिर्सो पारेर हेर्थ्यो नि।
ल दुईजनामा तिमीले चुज गर्नु पर्दा चाहिँ दुवै चुज गर्ने?
म दुवैजना चुज गर्छु, दुवै चुज गर्छु।
ल दामी। ल ओके, दुवैजना
उहाँ चाहिँ आर्जु भाउजू जस्तो छ होइन, मिलो आर्जु भाउजू।
ठिक छ, मिल्यो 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 मिल्यो।
उहाँ
उहाँ चाहिँ डक्टर पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद पनि हुनुहुन्छ
डाक्टर त डाक्टरको ड्रेसै छ, अब पार्टीमा पसेको छैन
है। म भनिदिउँ त, डाक्टर तोसीमा कार्की, जुन रवि लामिछाने दाजुले खोल्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद।
भन्नु।
अब उहाँ त चिनिहाल्नुभयो आर्जु राणा देउवा होइन।
हजुर
अब दुवैजना के देशको सांसद हुन् होइन। दुईजनामा चाहिँ अब भाइले कसलाई चाहिँ छान्ने हो त?
खोइ अब सपोर्ट त मेरो लागि कुनै छैन है, तर दुवैजना
ल दुवै के हो क्या भाइ सबै? ल ल ओके ठिक छ, ल ठिक छ, आफ्नो चोइस हो। ओके अर्को फोटो देखाउँछ। उहाँ नि चर्चित सिङ्गर गायिका, उहाँ पनि।
झन् यस्तो त चिन्दै चिन्दिनँ म त,
आज भाइले हँसाइरहेछ।
चिन्दैन नि म त,
भाइले गीतहरू नि सुन्छ तर याद नगर्ने है।
म्युजिक मात्रै क्या।
भनेपछि उहाँ चाहिँ चर्चित के अरे नेपाल आइडलको जज पनि हुन्छ इन्दिरा जोशी, चर्चित गायिका पनि हो। उहाँ पनि आस्था राउत, उहाँ पनि पहिला भोइस अफ नेपालको जज हुनुहुन्थ्यो। दुवैजना चर्चित सिङ्गर हुनुहुन्छ। अब दुवैमा छान्नु पर्दा नाम त मैले भनिदिएँ नि, भाइले कसलाई चाहिँ छान्ने हो त?
अब एउटालाई छाने एउटा नराम्रो लाग्छ नि त,
होइन, एउटा छान्न नि तिम्रो विचार, उहाँलाई छान्छु म उहाँ
उहाँलाई ब्याक गरौँ, अब अर्को हेरौँ न त बरु।
हो। ल ठिक छ, ल ओके। एकदमै चलेको सिङ्गर, त्यो गीत तिमीले मजाले जब प्राय गाउँतिर होइन केटिएम जहिले तिमी सुनिरहेकै हुन्छ उहाँको गीत पनि। र उहाँको गीत
उहाँ चाहिँ राजु लामा हो, उहाँ चाहिँ मेरो फुल सपोर्ट पनि छ होइन।
हो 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 हो
उहाँको गीत मेरो रेस्टुरेन्टमा जतिखेर पनि बजिरहेको हुन्छ।
बच्च बच्च।
राजु लामा हो, म चुज गरेँ भने राजु लामाले पनि चुज गर्छु।
उहाँको नाम थाहा छ?
नाम थाहा छैन,
उहाँ रामचन्द्र काफ्ले।
सायद गीत सुने
हिउँचुलीमा घाम लाग्यो घमाइलो भने ऊ धेरै गीत जस पुरानो सिङ्गर हुनुहुन्छ उहाँ पनि।
तर मलाई चाहिँ राजु लामा चाहिँ एकदमै बेस्ट लाग्छ, एकदमै फेभरेट।
ओके, मङ्गोलियन हट फेभरेट। ओके ल ठिक छ। ओके अर्को फोटो अब। ल
ल हाम्रो म चाहिँ दुइटै शेरबहादुर बा प्रचण्ड बा, शेरबहादुर देउवा बा प्रचण्ड बा, म चाहिँ दुइटै चुज गर्छु, फेरि चुज गर्छु दुइटै, दुइटै एकदम बेस्ट
दुइटै चुज। यो चाहिँ अझ मलाई बेस्ट मनपर्छ नि छैन?
बेस्ट नि।
हाम्रो प्रचण्ड बा त प्रचण्ड बा भइहाल्यो, शेर्पा त झन् शेर्पै भइहाल्यो। मलाई दुइटै चुज एकदम बेस्ट लाग्छ।
ओके ल, अर्को फोटो
पार्टीको कारणले होइन कि उहाँहरू बोल्नु हुने सबै मनपर्छ मलाई।
ल ल ठिक छ। ल दुवैजना चर्चित ऱ्यापर हुनुहुन्छ।
चर्चित ऱ्यापरमा चाहिँ मलाई भिटेन, मेरो घिसिङ हो नि त, भिटेन दाजु समीर घिसिङ चाहिँ मलाई एकदम बेस्ट चुज पनि समीर दाई नै।
हो समीर घिसिङ। हो पल्लो नाम
यताको नाम मलाई थाहा छैन, म खासै।
साकार लील बुद्ध भन्छन् होइन?
ल
साकार। ल ठिक छ, भने चाहिँ समीर घिसिङ।
समीर घिसिङ
ओके ल ठिक छ, दुवैजना राम्रो गायक हुनुहुन्छ। उहाँ अलिक पुरानै हो, उहाँ पनि पुरानै नै भन्नु पर्यो। अब दुवैजना गायक हुनुहुन्छ, लोकदोहोरी गायक हुन् दुवैजना विशेष गरेर।
नामै थाहा भएन हौ मलाई त। उहाँलाई चाहिँ उतापट्टिलाई सरलाई चाहिँ म चिन्छु होइन, नाम चाहिँ अलिकति थाहा नभएको, फ्याट्टै थाहा नभएको।
उहाँको नाम भन त। उहाँ राजु परियार, उहाँ बद्री पगेनी।
राजु परियार मिज्यू पर्ने रहेछ।
दुईजनामा भाइले कसलाई चाहिँ छान्ने त अब?
अब दुवैजना नै भनौँ न होइन।
दुवैजना छानेपछि दुवैजना छान्दिनँ, नछान्ने एउटाले नछान्दिनँ है। ओके ल, हाम्रो यो फोटोको सेगमेन्ट चाहिँ सकिएको छ। जस भाइले एकदम रमाइलो तरिकाले आफ्नो कुराहरू राख्यो है, ठिक छ, जे छ त्यही भन्ने होइन। ओके कान, अब हामी कार्यक्रमको लगभग अलि अन्तिमतिर छौँ। अब भाइले राम्रो प्रगतिहरू गर्यो है, गरिरहेको छ। अब भाइले यसपछि अब पोखरामा पनि एउटा ब्रान्च अब ओपनिङ हुँदैछ भनिहाल्यो।
हजुर
भनेपछि तिमीले नेपालमा 5वटा ब्रान्च चाहिँ आफ्नो खुलाउने कि तिमीले फ्रेन्चाइजी बनाउन खोजेको हो के हो खास? अब तिमीले आफ्नो ब्रान्ड भोलि अरूलाई पनि तिमीले बेच्न सक्छौ नि त जस्तै होइन?
होइन, त्यो भनेको चाहिँ यस्तो हो सर, अब कस्तो भने 5 वटासम्म चाहिँ म चलाउन सक्छु, त्यसपछि फ्रेन्चाइज दिने या नदिने भनेको त्यतिखेर सिजनमा थाहा हुन्छ, अहिले बोलेर पनि हुँदैन होइन।
हो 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 हो
5 वर्षसम्म चाहिँ म आफै चलाउन सक्छु र 5 वर्षसम्म चाहिँ काठमाडौँ भ्यालीलाई चाहिँ मजाले मजाले टिकाउ, मजाले टिक्छ पनि, राम्रो पनि हुन्छ क्या।
त्यो त है। भनेपछि जस 5वटा चाहिँ आफैले ह्यान्डल गर्ने।
हजुर।
ओके, तिमीलाई दर्शकले, धेरैजना दर्शकहरूले, धेरैजना तिम्रो कस्टमर फ्यानहरूले तिमीलाई एकदम धेरै मन पराइरहेको छन् राजु घिसिङ भाइ भनेर। अनि तिम्रो चाहिँ जस्तो रेस्टुरेन्ट पनि एकदम प्याक प्याक हुन्छ, मान्छेहरू खाना आइरहेछन्, राम्रो फिडब्याकहरू दिइरहेछ, मैले पनि त्यो देखिरहन्छु भिडियोतिर होइन। तिमीलाई यति धेरै माया गर्ने, यो स्थानमा पुऱ्याउने दर्शकको माया पनि त छ नि।
छ नि,
कस्टमरले आएर खाए, त्यहाँबाट 2-4 पैसा इन्कम भयो, त्यो पनि भयो।
छ
र दर्शकले आज राजु घिसिङ भनेको अब अहिले नेपालमा चाहिँ लगभग 90% तिमीलाई चिन्छन्, चिन्छ।
90% चिन्छ।
यो स्थान पुऱ्याउने भनेको दर्शक पनि हो नि त।
हो एकदम।
दर्शकलाई चाहिँ तिमी के भन्न चाहन्छौ, भगवान् रूपी दर्शकलाई, तिमीलाई आज जुन यो स्थानमा पुऱ्याउने दर्शकलाई?
होइन, म ग्राहक दर्शकलाई म भगवान् पनि मानिन्छ होइन, नभनेर एकदम मलाई कतिपय दर्शकहरूले चाहिँ मेरो एकदम सपोर्ट पनि गर्नुभएको छ क्या मलाई, यो लाइन भन्दा यस्तो हुन्छ यस्तो हुन्छ भनेर होइन।
हो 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 हो
जो सबैलाई धेरै धेरै माया होइन,
हो हो
फेरि पनि माया गरिदिनु होला सधैँभरि होइन।
हो
सेवा दिने मौका फेरि पनि दिनु होला, आफूले हजुरहरूलाई मन नपर्ने चिजहरूमा अझै पनि फिडब्याक दिनु होला, त्यही अनुसार फेरि अर्कोचोटि आउँदैछ हजुरहरूलाई त्यो जस फिडब्याक दिन नपर्ने गरेर सर्भिस गर्न सक्छु होइन।
हो हो हो
किन कतिपय चाहिँ गर्न नजान्ने, के अरे जानी जानी नगर्ने होइन, गर्न नजानेर पनि त्यस्तो हुन्छ क्या, अलिकति कुनै कुरोमा भुल हुन्छ र मानवताको हिसाबले सम्झाउनु सक्नुहुन्छ होइन।
हो हो।
सबैजनालाई आम मेरो नेपालीदेखि देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ मेरो पूर्वेली सेकुवा कर्नरको तर्फबाट र मेरो राजु घिसिङको तर्फबाट सबैजनालाई नमस्ते। केही मिस्टेक भयो भने क्षमा पाऊँ होइन, भन्नु होला, सुधार गर्नेछु।
केही नराम्रो छ भने भन्नुहोस्, म त्यसलाई सुधार्नेछु। हो
सेकेन्डचोटि फेरि त्यही रेस्टुरेन्टमा भिजिट गर्दा हजुरहरूले भन्नुपर्ने केही पनि त्यस्तो भन्नै पर्दैन क्या, एकदम महसुस हुन चाहिँ कि त्यतिखेर मैले यस्तो भनेर यस्तो सर्भिस पाएँ भन्नेसम्म चाहिँ म बनाउन सक्छु।
हो हो। ओके, राजु घिसिङ भाइको नजरमा चाहिँ माया चाहिँ के जस्तो लाग्छ भाइलाई? प्रेम के हो भाइलाई?
होइन, प्रेम पनि, प्रेम त नि प्रेमै हो नि, प्रेम नभए पनि हुँदैन क्या फेरि, प्रेम सक्दैन प्राणी।
प्रेम नभए पनि बिना मान्छे बाँच्न सक्दैन, कुनै पनि प्राणीहरू प्रेम बिना बाँच्न सक्दैन।
प्रेम भनेको प्रेमै हो, अघि भने जस्तो धन भनेको धन, आमा भनेको आमा हो भने प्रेम भनेको प्रेम नै हो क्या।
आमा प्रेम
अब किनकि हामीलाई चाहिँ सबै कुरालाई चाहिँ ठ्याक्क मिल्नुपर्छ होइन, सबै हो, सबै इम्पोर्टेन्टै पर्छ।
हो
माया पनि झन् इम्पोर्टेन्ट पर्छ।
हो हो
अब माया मात्रै भएर भएन, धन पनि चाहियो, त्यो पनि इम्पोर्टेन्टै हो।
हो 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 हो
धन मात्रै भएन, आमा पनि चाहियो, आमा नभएर धनले पनि किन्छु भन्नु पनि पाएन कि, अघि भने जस्तो सबै चाहिँ एउटै हो।
हो हो हो। मान्छे प्रेम बिना मान्छे बाँच्न सक्दैन।
सब प्रेम बिना मान्छे बाँच्न सक्दैन पनि।
भाइले यसो सोचेको थियो होला सायद म यो स्थानमा आएर आज म चाहिँ करोडपति, जे भए पनि करोडौँ लगानी गरेका छौ, त्यो त तिम्रो पैसै लगानी गरे हो नि त होइन?
हजुर
तिमीले ब्याङ्कबाट लोन लियो, जेबाट ल्याए पनि तिमीले त करोड खर्च गरे हो नि त, इन्भेस्ट गरेको छौ नि त।
हजुर।
आज चाहिँ जे भए पनि तिमीलाई चाहिँ के मान्छेले कुन रूपले हेर्छ भन्दाखेरि चाहिँ राजु घिसिङ भनेको ए त्यो 4-5वटा सेकुवाको ब्रान्चहरू भएको भाइ हो, त्यो त्यस्तो भाइ हो, त्यो त करोडपति भइसक्यो है भन्ने छ। आज यो स्थानमा आऊ, तिमीले सोचेको थियौ म यो स्थानमा आउँछु, मैले यतिको प्रगति लाइफमा गर्छु यतिको उमेरमा भन्ने कहिले पनि त्यो केही सोचेको थियौ पहिला?
सोचेको थियो, अझै पनि आउँछ। अझै पनि के हो भने बिजनेसको बारेमा चाहिँ मेरो भर्खर कास्टिङ हो, सुरुवात।
सुरुवात। हो।
अलरेडी छँदैछ दुई तिनवटा, दुई तिनवटा मेरो चलिरहन्छ कास्टिङ। अझै पनि मेरो नेपालमा चाहिँ धेरै चाहिँ भयो भन्दिनँ, जस 5वटासम्म रेस्टुरेन्ट चलाउँछु र मैले सोचेको अनुसार चाहिँ सबैलाई चाहिँ म जे होस् मेरो ग्राहकहरूलाई चाहिँ सम्पूर्ण सुविधा दिन सक्ने चाहिँ अझै पनि म एक वर्षभित्रमा अझै पनि दुईवटा खोल्ने लक्ष्य बोकेर हिँडेको छु।
ए, एक वर्षमा दुईवटा खोल्ने?
एक वर्षमा दुईवटा।
वाह भाइ, दामी दामी दामी।
तर सक्सेस हुन्छ या हुँदैन त्यो अब मेरो हातमा पनि छ र भगवान्को हातमा पनि छ। सकेसम्म प्राइस जारी नै रहनेछ। सङ्घर्ष जतिखेर रेस्टुरेन्टमै हुनेछ मेरो। रेस्टुरेन्टको लागि म यत्रो सङ्घर्ष गरिरहेको छु। पूर्वेली सेकुवा कर्नरको नामलाई अझै पनि योभन्दा ब्रान्ड बनाउने, अझै पनि मेरो गेस्टहरू आएर फर्किनु नपर्ने गरेर चाहिँ सिटहरू मिलाएर खानेकुरा एकदम राम्रो, सस्ता, हाइजेनिक होइन, खुवाउने होइन, त्यस्तो खालको। अबको चाहिँ मैले खोलेँ भने चाहिँ किचन, लाइभ किचनको चाहिँ टक्क लाइभ किचन खोल्ने विचार गरिरहेको छु। टक्क बिचमा चाहिँ टक्क किचन हुन्छ, चारैतिर चाहिँ गेस्टले चट्ट बसेर चाहिँ आफै बनाएर पनि खाँदा नि भयो।
आफै बनाएर खाने,
टक्क मेरो यो चाहिँ एउटा पूर्वेली सेकुवा कर्नरको ग्राउन्ड छ भने मेरो चाहिँ ओपन बिचमा किचन हुन्छ, चारैतिर चाहिँ मेरो गेस्टहरू चट्ट बसेर खाने लक्ष्य हुन्छ बनाउने चाहिँ म चाहिँ अबको थर्ड मेरो पोखरामा आएन, फोर्थमा चाहिँ म त्यो वातावरण गर्छु। फोर्थमा चाहिँ अब राजु भाइले किन किचन देखाउँदैन भन्ने कुरा हुन्छ। किचन भन्ने कुरा एउटा सेपरेट नै हो होइन। अब मैले देखाउनु पर्ने थियो, मेरो चाहिँ सेकुवा अलिकति अरूको भन्दा अलिकति भिन्नै स्टाइलले बनाएको हुन्छु होइन, मेरो अलिकति छुट्टै छ, त्यही भएर पनि एउटा नेपालमा ब्रान्ड भएर निस्केको हो होइन। त्यो अब म निकाल्छु त्यो पनि बिस्तारै, तर मेरो सेकुवाको चाहिँ म जुनसुकै भयो भने सेकुवाको चाहिँ म बाहिर निकाल्दिनँ। त्यो त मेरो एउटा ब्रान्ड भइसक्यो नि त, ब्रान्ड। त्यो अब फेरि कतिपयले सोध्छ फोहोर भएर होला भनेर सोध्छ नि त, त्यो हुन सक्ने, त्यो नहुने कुरा चाहिँ कल्पना पनि गर्नु हुँदैन होइन। अर्को हर आइटम, फुड आइटमदेखि लिएर चाहिँ सबै चाहिँ म चाहिँ बिचमा बनाएर एकदम मेरो ग्राहकहरूलाई चाहिँ आफ्नै आँखाले देखेर आफ्नै फिलिङ होस् कि आफ्नै घरमा बनाएर खाएको जस्तो होस् क्या, त्यस्तो सिस्टम बनाउने अर्को खोल्दैछु मैले पनि बिस्तारै होइन। अबको 1-1.5 वर्षभित्र मेरो त्यो सपना पुरा हुन्छ। अनि सेकुवा चाहिँ मेरो ब्रान्ड नै भइसक्यो। सेकुवा चाहिँ मैले चाहिँ देखाएर पोल्न मिल्दैन, सेकुवा पोल्ने हो, नपोल्यो भने मेरो यत्रो हुँदैन थियो होला। सेकुवा पोल्ने हो, तर मेरो अरूको भन्दा अलिकति डिफ्रेन्ट छ, डिफ्रेन्ट छ, त्यही भएर स्वाद बढ्छ होइन। त्यही भएर खोइ त मसँग च्यालेन्ज दिन धेरै सेकुवा करण आयो नि त, सकिएन नि त, सकेन नि त, किनकि त्यसमा केही न केही दम छ,
कति छन् सेकुवाहरू, कसैले नि सकिरहेको छैन नि त, जे भयो नि होइन, किनकि तिम्रो छुट्टै छ एउटा सेकुवाहरू बनाउने तरिकाहरू, आफ्नै सिस्टम होइन, अरूले अर्को बनाउँछन्, तिम्रो टेस्टलाई अरूले जित्न सक्दैन, हो।
छुट्टै छ तरिका, सक्दैन, त्यो टेस्टले कसले सक्दैन। तर त्यसमा केही न केही मेरो सेकुवामा, पूर्वेली सेकुवा कर्नरमा दम छ।
ओके, सम्बन्ध कस्तो हुनुपर्छ कान्छा, अनि सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्छ? सम्बन्ध बलियो निरन्तर चल्न के गर्नुपर्छ, कस्तो हुनुपर्छ सम्बन्ध?
सम्बन्ध मतलब मायाको, फ्यामिलीको,
फ्यामिलीको, जस्तै कुनै साथीभाइ कुनै अथवा चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको सम्बन्ध, एउटा पार्टनरको
अनि सम्बन्ध भनेको यस्तो हो कि अब सम्बन्ध भनेको आफूले मिलाउने कुरा हो नि त त्यो भन्ने कुरो होइन।
हो। टिकाउन के गर्नुपर्छ, कसरी गरेर सम्बन्ध टिकिरहन्छ?
टिकाउन भन्ने कुरो सब हर कुरा चाहियो क्या, त्यहाँ पनि माया पनि चाहियो, पैसा पनि चाहियो होइन, अब आफूले भने जस्तो जब पनि चाहियो, सबै चाहियो नि त।
हो हो, चाहियो, हो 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 हो
माया मात्रै छ, जब छैन त्यो टिक्दैन होइन। पैसा अथाह अरबौँ छ, अब त्यसलाई हुनुपर्ने नै छैन भनेपछि त्यो अर्थै भएन।
हो, छैन, भएन।
माया भनेको माया हो, मायाले पनि सबै थोक चाहिन्छ क्या, सबै थोकले कम्प्रोमाइज गरिसकेपछि हुन्छ, त्यसपछि माया पनि सक्सेस हुन्छ क्या त्यो भन्ने कुरो।
ओके, दामी। ल ओके, जे होस् अब भाइसँग भेट्ने एकदम कुरा गर्ने एउटा मेरो पनि इच्छा थियो र आज भाइलाई कार्यक्रम बोलाएर मिठा मिठा कुराहरू सेयर गरियो होइन। टक्क भाइले पनि आफ्नो कुराहरू एकदमै गर्यो। भाइलाई कस्तो लाग्यो त, जस्तै अब आएर हामीले यसरी कुराहरू गऱ्यौँ, भाइलाई के लाग्यो?
होइन, मलाई एकदम रमाइलो लागिरहेछ होइन, राम्रो रमाइलो भइरहेछ। जस आफ्नो सो आफूले पनि हेर्न पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ।
हो हो हो
मेन कुरो भनेको चाहिँ मेरो आम दर्शकहरूले धेरै मन पराउनु भएको छ क्या, यो भाइलाई यस्तो कसरी बोल्न आउँछ, यस्तो गर्न कहाँबाट आउँछ, बच्चै जस्तो देखिन्छ भन्ने कुरो हुन्छ।
हो हो, हेर्दा बच्चै जस्तो देखिन्छ।
जुन मेरो भिडियोमा चाहिँ अझै पनि दम छ अरे क्या सबैजनाले, किनभने हाम्रोमा दिनमा एउटा दुइटा चाहिँ 110 वर्ष कटेको मम्मीहरू आउनुहुन्छ क्या, हजुरआमाहरू।
हो हो ए, रेस्टोमा सेकुवा खानलाई नै?
हिजो हिजो सेकुवा खानलाई, सेकुवा नखायो भने हिजोको क्वेसन म यति प्राउड फिल भयो कि म अचम्म एकचोटि एकदम क्या सिरियसली म सोच्दै कस्तो भयो नि, मलाई हिजो एउटा हजुरआमाले के भन्यो भने मलाई त्यो कुरा सुन्दा चाहिँ एकदम मलाई रुन मन लाग्छ होइन, यो भाइको सेकुवा नखाइकन म मर्दैन भनेर क्या, मर्दैन अनि मलाई जे गरे पनि लैजाऊ, उसको छोरा छैन रहेछ छोरी रहेछ होइन, लैजाऊ भनेर भनेर यस्तो त्यो कुराले मलाई यस्तो प्राउड फिल भयो, झन्डै मैले त्यहाँ आँसु झारेन क्या।
ओ my गड। अँ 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 ए अँ अँ ए म उसको यो भाइको सेकुवा मरे पनि यो भाइको सेकुवा चाहेर म त मर्छु मलाई।
मर्नुभन्दा अगाडि म भाइको सेकुवा जुठो गरेर पनि मर्छु भनेर भनेर क्या, त्यति भन्ने मैले सुनेँ कि, सुनिसकेपछि मलाई यति मनमा प्राउड फिल भयो, आँसु झर्नै थालेको थियो क्या मेरो।
अँ अँ ए अँ हो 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 हो
तर मैले त्यहाँबाट सोचेँ क्या, मैले केही न केही राम्रो काम गरेको रहेछ, अझै पनि मैले योभन्दा केही राम्रो काम गरेर अझै पनि देश विदेशदेखि लिएर चिनाउन सक्ने चाहिँ क्षमता र हैसियत मैले बनाउनु पर्नेछ भन्ने कुरा आफूले आफूलाई नै मन बुझाएँ क्या मैले हिजो।
हो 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 हो
राम्रो मैले जे होस् राम्रो काममा हिँडेको रहेछ भन्ने बुझेँ क्या मैले, त्यति हो।
हो हो। ओके, जे होस् राम्रो गरेको छौ होइन।
हजुर,
अझ योभन्दा धेरै ब्रान्चहरू तिम्रो चाहिँ काठमाडौँ भ्याली लगायत बाहिर पोखरा खोलिहाल्यो, अझ धेरै ठाउँमा चाहिँ तिम्रो धेरै ब्रान्चहरू होस्, तिम्रो फैलावट अझ बढी होस् होइन, 10-12 धेरै तिम्रो बिजनेसले मार्केट खाओस् होइन। म पनि भाइलाई यहाँबाट चाहिँ शुभकामना दिन चाहन्छु, एकदम राम्रो प्रगति गर। रामेछापको भाइ, रामेछापको नाम राखेको छौ। अहिले त्यो राजु भाइ को भन्दा त्यो त यहाँ हाम्रो रामेछापको, हामीले पनि नाक फुलाएर बोल्न पाउँछौँ, ए त्यो त हाम्रो उताको भाइ हो नि यार, प्रगति राम्रो, हामीले पनि यसरी बोल्न पायो नि।
रामेछाप। ओहो
हो, यो भनेको के भने तिम्रो बिजनेस मात्र नभएर एउटा आफ्नो ठाउँको पनि इज्जत माथि उठेको छ भाइ, त्यो पनि सानो उमेरमा।
भयो। हस्,
ओके, अन्त्यमा केही भन्न चाहन्छौ भने भन।
अन्तिममा केही छैन, मेरो भाइ पनि देखाइदिउँ होइन, भाइ पनि आउनु भएको छ।
ए भाइ आएको छ हो र? ल बोल भाइलाई बोल।
ल
ए उता बसिरहने भाइ हो, म त तिम्रो कोही आफन्त।
ओ पछि के भन्छ
ए अनुहार सेम छ है तर। ल ल कान्छा, ल भाइ रहेछ, नमस्कार कान्छा, नमस्कार। के छ त अनि आज दाईसँग यसरी टक्क अब अन्तर्वार्ता भयो, अनि टक्क अब तिमीलाई नि भेटेँ मैले, खुसी लाग्यो।
एकदम ठिक छ हजुर।
टक्क सुन सुन लाएर झलझल दुवैजना बलेको छ है। के भन्न चाहन्छौ कान्छा, के छ दाइले यति राम्रो प्रगति गर्दाखेरि?
होइन, मेन कुरो भनेको चाहिँ हाम्रो पूर्वेली सेकुवा कर्नरको चाहिँ सेकुवा माइनेटको लागि चाहिँ हाम्रो सेफ भए पनि कुक भए पनि उहाँ हुनुहुन्छ मेरो भाइ।
ए हो, अँ
मेरो भाइ हो। हामी दुइटा चाहिँ सम्बन्धकै कुरा गरौँ भने राम लक्ष्मण जस्तै हो होइन, राम लक्ष्मण हो होइन।
अँ ठ्याक्कै देखिन्छ है।
कतिपयले राम लक्ष्मण हो भनेर सोध्छ, किनभने भोलिको दिनमा म नभए पनि र म नभएको खण्डमा म काठमाडौँ भयो भने उहाँ पोखरा हुन्छ, म पोखरा भयो भने उहाँ यहाँ काठमाडौँको भ्यालीको हेर्नुहुन्छ।
अँ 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 अँ
उहाँले मसला हाल्नेदेखि लिएर, मसला चाहिँ हाम्रो होममेड हुन्छ, घरमै अर्ग्यानिक मसला हुन्छ, त्यही भएर पनि पूर्वेली ब्रान्ड अलि माथि बढ्न सकेको हो।
आफै अर्ग्यानिक मसला हो, दामी। अँ
तर हाम्रो फ्रेस फेस चाहिँ एक एउटै छ,
अँ ठ्याक्कै राम लक्षण भन्न मिल्छ, ठ्याक्कै ज्यान बडी सडी सबै ठ्याक्कै छ क्या है।
सेम सेम। अनि एउटै हुन्छ नि त, प्रोडक्ट एउटै, फ्याक्ट्री एउटै होइन, बन्ने ठाउँ एउटै र आउने ठाउँ पनि एउटै।
अँ प्रोडक्ट एउटै हो, एउटै हो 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 हो
भनेपछि कस्तो हुनु पऱ्यो भने त सेम सेम हुनु पऱ्यो नि त यो भन्ने कुरो
हो हो हो। के भन्न चाहन्छौ भाइ राजा? ल भन त, केही बोल्न चाहन्छौ? लजाउनु पर्दैन, लाजाउनु कम बोल्दो रहेछ है भाइ।
होइन। खासै ऊ चाहिँ त्यस्तो धेरै बोल्नुहुन्न होइन, कम बोल्छु अलिकति होइन। उहाँ पनि म जस्तै सङ्घर्ष गर्ने हो, अब मेरो भाइ हो।
भनेपछि दुवैजना
अहिले पूर्वेलीको सेकुवा कर्नरको लागि फिल्डमा चाहिँ उत्रेको चाहिँ हामी दुई भाइ हो, साथ सपोर्ट हाम्रो दुई भाइको सधैँभरि हुन्छ, सातभर हुनुहुन्छ, एउटा दाजुभाइ हो होइन।
हो वाह हो हो
किनभने अब मैले म जस्तै होस् र भोलिको दिनमा मेरो भाइको पनि केही बिजनेस हुन्छ होइन, अबको केही वर्षपछि उहाँले पनि मैले एउटा चाहिँ उसको लागि चाहिँ लाइफ सेटल हुने गरेर चाहिँ एउटा टक्क एउटा चाहिँ केही म खोलिदिन्छु सेकुवा, अरू केही भन्नाले पनि मेरो चाहिँ खोल्ने भनेको भोलिको दिनमा सेकुवा कर्नर हो।
हो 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 हुन्छ,
किनकि लाइफ मेरो मात्रै होइन क्या, मेरो भाइको पनि बनाउनु पऱ्यो नि त्यो मैले, किनकि मलाई त संस्कार त बाबुआमाले त्यही दिएको छ नि त, आफू जस्तो हुनुहुन्छ आफ्नो दाजुभाइ पनि त्यस्तै हुनुपर्छ है भनेर त मेरो आशीर्वाद मेरो मम ड्याडले दिनुभएको छ नि त यो कुरा त मैले हो, त्यो कुरालाई मैले कहिले पनि भुल्न हुँदैन होइन।
पऱ्यो नि। हो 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 हो
त्यही भएर मेरो भाइलाई मसँग साथ साथै हुन्छु। अहिले उहाँ के अरे बागमती करिडोर बौद्धको चाहिँ सेकुवाको कुक भन्यो नि, सेफ भन्यो नि, उहाँको अथराइड बिना अरूले मसला हाल्न मिल्दैन।
अँ मिल्दैन।
त्यहाँ अब त्यहीँ काम गरेको कुकले पनि के हो यो भन्ने कुरो थाहा हुँदैन क्या, उहाँले अनुमति लिनुपर्ने हुन्छ।
अँ भाइलाई अनुमति लिनु पर्यो, लिने अनि अँ
प्लस पोइन्ट किचनभित्र छिर्दा, के अरे सेकुवा पोल्ने ठाउँमा गएर छिर्दा या मसला त त्यहाँ काम गर्ने जतिजना छ उहाँले के हाल्छ भन्ने कुरो पनि थाहा छैन क्या, थाहा छैन, एकदम सेपरेट हो।
ओहो अँ थाहा छैन त्यस्तो हुन्छ है भाइ, आम्मो।
मसला भनेको होममेड हुन्छ, थाहा नहुनु भन्नाले खाने मसला हो होइन, हुने मसला हो, तर होममेड भोलिको दिनमा पनि फेरि हाम्रो मसला चाहिँ यो टाइपले बन्ने रहेछ, यो यो टाइपले हालेर हामी पनि गरौँ न त भन्ने होस् नहोस् क्या।
अँ हो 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 गरौँ त, नहोस् हो, ब्रान्ड हो, उनमै हो।
भोलि एउटा ब्रान्ड भनेको ब्रान्डै हो, भोलिको दिन पूर्वेली नम्बर 1मै हुन्छ क्या यो भनेको।
टूमा अरू आउनु, वानमा अरू आउनु भएन।
भएन, वान भनेको
त्यो चाहिँ त्यो कुरामा चाहिँ कहिले पनि वानको वानै हुन्छ, टूमा वानमा आउनु अरूलाई हामी दिँदैनौँ भन्ने।
वानको वानमा दिँदैन, वानको वानमै हुन्छ।
वाह,
बरु वानको ब्रान्च बरु धेरै ठाउँमा हुन्छ, पूर्वेली भनेको पूर्वेली नै हो।
हुन्छ। बरु पूर्वेली सेकुवामा बरु काम गर्न चाहनुहुन्छ भने आउनुहोस्, राम्रो स्यालेरी दिएर मस्त उ गर्न सकिन्छ होइन, जागिर लाउनु।
एकदम एकदम अहिले 30 जना, 30 जनाले ठ्याक्कै।
अहिले टोटली कतिजना जति छन्? 30जनालाई जागिर दिएको छ रोजगार। ओ my God, भनेपछि मिनिमम पनि त एकजनाको चाहिँ नर्मल स्यालेरी बेसी कति हुन्छ र हाइएस्ट खाने कति जति छन्?
एउटाको नर्मली 10 देखि 12 हजार, के अरे 10 देखि 12 हजार मन्थ हुन्छ भने कुनैको 16देखि 18 हुन्छ, कुनैको 20-22। अब त्यो चाहिँ आफ्नो आफ्नो सिफ्ट अनुसार हुन्छ होइन। कुनैको 30 छ भने कुनैको 25 पनि छ, त्यो आफ्नो हेरेर छ।
ल हेर त, मान्छे 30,000 कमाउन साउदी कतार मलेसिया जान्छन्, यहीँनिर काम सिकेर आएर तिम्रो सेकुवा कर्नरमा आएर जागिर खाने, यहीँ 30 घर नेपालमा कमाइन्छ है।
कमाउँछ।
ओके ल भाइ, एकदमै धेरै खुसी लाग्यो, thank you so much मेरो कार्यक्रममा आइदिएकोमा।
ल हस्, हुन्छ।
हस् ल ल ल हुन्छ।
ल एउटा टिकटक चाहिँ बनाउनु पऱ्यो।